नमस्कार नेपाल, फेरि पनि स्वागत छ एक्सट्रिम एन्फा नेसनल लिग 2082मा र अहिले हामी आइसकेका छौँ फेरि पनि म्याच नम्बर के अरे डे नम्बर 5 र match number 10, which is between Friends Club and APF। केही बेर अगाडि मात्रै सङ्कटा क्लब र काँक्रे बिहारको पनि एक इन्टेन्स गेम भयो, जसमा चाहिँ सङ्कटा क्लबले चाहिँ धेरै अट्याकिङ खेल्नुभयो र 4-0को रिजल्ट आयो भने अब भने पालो भइसकेको छ एपिएफ भर्सेस फ्रेन्ड्स। एकदमै इन्ट्रेस्टिङ टिम्स, इन्ट्रेस्टिङ क्लब्स होइन। फ्रेन्ड्सको त हामीले पर्फर्मेन्स हेरि पनि सक्यौँ। फ्रेन्ड्स एकातिर एउटा टिम जसले एक गेममा जित हासिल गरिसक्नुभयो आफ्नो फर्स्ट गेममा र 3 पोइन्ट पनि स्कोर गर्न सफल भइसक्नुभयो भने एपिएफको लागि भने नेसनल लिगको लागि यो पहिलो गेम। सो यो गेम कस्तो रूप लिएला यो गेमले?
अदिति, मलाई welcome त गर्नु भएन, तर thank you so much. तर तपाईँको क्वेसनको म बेस्ट आन्सर दिनको लागि तपाईँलाई एकजना सरप्राइज गेस्ट चाहिँ मैले बोलाउन चाहन्छु। तपाईँलाई मेरो सरप्राइज, हामीसँग राजेन्द्र तामाङ, जो एपिएफका हेड कोच, धेरै पछि उहाँ कमब्याक गर्दै हुनुहुन्छ, उहाँ जोडिनुहुन्छ। त्यसपछि उहाँबाट नै बुझौँ न त के कस्तो होला भनेर।
Exactly, sure.
Rajendra गुरुलाई अगाडि म एकछिन बोलाउन चाहनेछु। राजेन्द्र तामाङ हुनुहुन्छ हामीसँग, APF team head coach Rajendra Tamang sir, कृपया अगाडि आइदिनु होला। सरप्राइज गेस्टको रूपमा हुनुहुन्छ उहाँ।
सरप्राइज, धेरै धेरै धन्यवाद। I'm very surprised.
किनकि र अदिति, लास्ट टाइम जब नेसनल लिग भएको थियो, त्यो लास्ट टाइम च्याम्पियन कोच नै हुनुहुन्छ हामीसँग र एपिएफमा कमब्याक गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँ क्वेसन के छ, मलाई के सोध्दै हुनुहुन्थ्यो, गुरुलाई सोद्धा हुन्छ अब।
अफकोर्स पहिलो प्रश्न भनेको त अब नेसनल लिगको लागि फेरि पनि पहिलो म्याच होइन यो वर्षको।
एपिएफमा हो।
हजुर, सो कतिको एक्साइटमेन्ट छ म्याचको, कस्तो तयारी छ, क्लब अहिले कस्तो अवस्थामा छ?
ठिकै छ, राम्रै छ। अहिले चाहिँ अब फर्स्ट म्याच हो। फ्रेन्ड्स क्लबले दुईवटा म्याच खेलिसकेको छ। एउटामा अब हामीसँग गर्दा दुईवटा म्याच हुन्छ उनीहरूको चाहिँ एउटा विन गरिसकेको छ। अनि अब छुट्टै तरिकाले मोटिभेट भइसकेको छ, 3 पोइन्ट्स ग्र्याब गरिसकेको छ। अब हामी फर्स्ट म्याच हो, त्यसले गर्दाखेरि हामीलाई पनि अलिकति प्रेसर त छ होइन, अब जित्ने पनि प्रेसर छ, विभागीय टिम हो फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ ठिकै खालको तयारी चाहिँ राम्रै छ। अब एन्फाले दिएको स्केड्युल अनुसार त टाइट नै छ नि त एकदमै। अर्को कुराले हेर्दाखेरि चाहिँ हामी अब म्याचको लागि चाहिँ रेडी छौँ।
अरू केही छ फर्दर क्वेसन?
अफकोर्स योपालि त्रिवेणी गोल्ड कपको पनि च्याम्पियन रहिसकेको भएर हाम्रो एपिएफ क्लब पनि मोटिभेटेड, प्लेयर्सहरू कन्फिडेन्ट, सो त्यसको चाहिँ के कस्तो झझल्को देख्न मिल्ला आजको म्याचमा चाहिँ, त्यो म्याचको च्याम्पियन रहिसकेपछि?
अब त्रिवेणी कप भनेको एउटा चाहिँ अब त्यो लमजुङमा एउटा लोकल टाइपको टुर्नामेन्ट हो नि त। त्यहाँ चाहिँ हामीले अब पहिला पनि च्याम्पियन भइसकेको कारणले चाहिँ फेरि पार्टिसिपेट गरेको। त्यसले गर्दाखेरि चाहिँ अब हामीले एउटा चाहिँ अलिकति प्रेसराइज टाइपको म्याचहरू थियो नि त, हामी जित्नै पर्ने थियो नि त। त्यसले गर्दाखेरि च्याम्पियन पनि भयौँ होइन। र त्यो म्याचलाई चाहिँ मेरो हिसाबमा चाहिँ मैले प्रिसिजन टाइपको पनि लिएँ। मैले चाहिँ चारवटा म्याच खेलेँ, मैले प्लेयर्सहरू सबै हेर्न पनि पाएँ, स्टडी पनि गर्न पाएँ, मैले राम्रो होमवर्क गर्न पाएँ होइन। अनि त्यो खालको झलक होइन, लिगको पर्फर्मेन्स चाहिँ छुट्टै हुन्छ। फेरि लिग भनेको चाहिँ रेगुलर खेलिराख्नुपर्छ। आज लुज भयो भने भोलि फेरि विन गर्ने चान्स हुन्छ, ड्र गर्ने चान्स हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको म्याच, त्यो नकआउट म्याच र त्यहाँको प्लेयर्सको इन्भाइरोमेन्ट अनि टिमको इन्भाइरोमेन्ट, क्लबहरूको इन्भाइरोमेन्ट फरक थियो नि त, अर्गनाइजरहरूको इन्भाइरोमेन्ट फरक थियो नि त। त्यसले गर्दाखेरि हामी यहाँ चाहिँ अब फुल्ली एकदमै कन्सन्ट्रेट भएर फोकस भएर खेल्नुपर्छ, किनभने लिग म्याच हो अनि बिग टिमहरू छ अनि कोचेसहरू पनि सबै क्लब्सहरूमा एकदम राम्रो राम्रो छ नि त। अनि उनीहरूले वेल प्लान बनाउँछ अनि उनीहरूको स्टाइलहरू राम्रो छ, उनीहरूको फर्मेसनहरू राम्रो बनाउँछ उनीहरूले चाहिँ होइन, स्ट्राटेजीहरू राम्रो बनाउँछ। त्यसले गर्दाखेरि नि हामीले अलिकति धेरै कुरामा सतर्क भएर खेल्नुपर्छ। यहाँ चाहिँ उहाँ हामी लमजुङ जित्यौँ, यो जित्यौँ भन्ने प्रब्लम हुँदैन हामीलाई चाहिँ। तर चाहिँ यहाँको लागि चाहिँ धेरै फोकस गर्नुपर्छ।
ओके, धन्यवाद।
गुरु, म एउटा क्वेसन सोधिहालौँ। नेसनल लिग त हजुरहरूको लागि एकदमै स्पेसल नै छ, धेरै लामो समयपछि नेसनल लिग फेरि हुँदैछ। योचोटि कस्तो टिममा पनि पछि नै आउनु भएको छ, अब भनौँ न धेरै पछि, तर अब प्लेयरहरू त सबै तपाईँले थाहै नै छ, तपाईँले नै ग्रुम गरेको धेरैजना हुनुहुन्छ। ओभरअल कसरी सम्झिन चाहनुहुन्छ नेसनल लिगलाई चाहिँ?
त्यो त एकदम सम्झन लायकको हो नेसनल लिग चाहिँ मेरो लागि चाहिँ होइन। अब भूकम्पपछि फेरि पहिला एकजना कोचले सम्हालिराख्नु भएको थियो, त्यस पछाडि मान्छेको भन्छ नि त, लेखेको हुन्छ देखेको हुँदैन भन्छ नि त, एक्ज्याक्टली त्यो भयो होइन त्यतिबेर। अनि अर्को कोचले चाहिँ म फेरि कन्टिन्यू गर्दिनँ, त्यस पछाडि चाहिँ नयाँ कोच लिएर काम गर्नु पनि भयो। त्यस पछाडि मलाई सम्झ्यो, खेलाडीले पनि सम्झेको, क्लबले होइन, खेलाडीले सम्झेपछि अनि दाइ काम गर्नुहुन्छ, मिलेर काम गर्ने हो होइन, एकदमै नेसनल स्क्वाड छ, टिम एकदमै स्ट्रङ छ, तपाईँ लाइक हामीसँग लिडर टाइपको मात्रै भयो भने चाहिँ के फरक, सबै काम हामीले गर्छौँ भनेर हामीले त्यसरी त्यो मेरो मोमेन्ट चाहिँ त्यस्तो थियो। त्यहाँ चाहिँ मैले एउटा काम गर्ने मौका पनि पाएँ होइन, राम्रै पनि भयो अनि विन पनि भयो होइन, च्याम्पियन पनि भयो। अनि हामीले चाहिँ त्यहाँपछि मैले कोचिङ करियरमा चाहिँ आफूलाई चाहिँ अलिकति निखार्दै लिएर आइरहेको नि त। अनि सकिँदो रहेछ जस्तो भयो। अब त्यत्रो स्क्वाड, बिग स्क्वाड थियो नि त अब होइन, बिग प्लेयर्सहरू थियो होइन। अब गाह्रो त गाह्रो थियो, तर पनि मलाई चाहिँ अलिकति सजिलै बनायो खेलाडीहरूले चाहिँ। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ अब अहिले रिसेन्टली भइरहेको लिग चाहिँ होइन, मान्छे आएन आएन भन्ने कुरा आउँछ नि त, जुन भइरहेछ नि त। किन भन्दाखेरि चाहिँ अब यो च्यासलको त यो भनेको ट्रेनिङ सेन्टर हो क्या, यो म्याचको लागि बनाएको होइन नि त यो त। यो त हामीले त के अरे यो भनेको चाहिँ हामीले बच्चाहरू राखेर यहाँनिर ट्रेनिङ गराएर यहाँ होस्टेल टाइपको हो नि त यो त। यहाँ म्याचको लागि चाहिँ यो यसको मेजरमेन्ट पनि पुग्दैन नि त। अनि ऊ पनि के अरे यता एन्फाको पनि पुग्दैन नि त। पुग्न त पुग्छ, तर हामीलाई खेल्नको लागि चाहिँ एकदमै फरक टाइपको चाहियो नि त। जस्तै स्टेडियम, दसैँ स्टेडियममा खेल्दाखेरि यहाँ खेलेर फरक छ नि त। दसैँ स्टेडियममा रेगुलर म्याचहरू every time every year same यही खालको म्याचहरू भएर दर्शक स्योर आउँछ नि त, अनि हुँदैन। अनि त्यस पछाडि अनि हामी चाहिँ यस्तोमा ल्याएर खेलाउँदाखेरि हेर्नु ग्राउन्ड, अब तपाईँ यो ग्राउन्डमा खेल्दा हामी कहाँ प्रब्लम हुन्छ नि त, हामीलाई त खेलाडी इन्जर हुने चान्स बेसी हुन्छ नि त। त्यसले गर्दाखेरि अब मैले भन्दाखेरि चाहिँ अब बिस्तारै हुन्छ होला, चुनावको लहर पनि चलिरहेछ। अब नयाँ नेतृत्व आएपछि केही कामको लागि चाहिँ सोच्नुहुन्छ होला, न्यू प्लान गर्नुहुन्छ होला होइन, अब धेरै टाढाको को लागि काम गर्नुहुन्छ होला। आशा छ अब उहाँलाई म चाहिँ wish you all the best होला।
All the best, all the best, all the best तपाईँलाई पनि धेरै धेरै।
हस्, thank you so much.
Thank you.
Thank you, thank you. अब अदिति हामीसँग सायद असिस्टेन्ट कोच फ्रेन्ड्स क्लबबाट पनि जोइन हुनुहुन्छ। हामी एउटा क्वेसन उहाँलाई सोध्नेछौँ होइन, प्लिज अब तपाईँसँग केही क्वेसन छ भने उहाँलाई राख्न सक्नुहुन्छ।
एकदमै।
असिस्टेन्ट कोच आउनुभएको छ फ्रेन्ड्स क्लबबाट, प्लिज।
सर्वप्रथम त धेरै धेरै स्वागत छ यहाँ यो प्यानलमा होइन। र मेरो फर्स्ट क्वेसन अभियस नै रहनेछ, पहिलो गेममा एक जित हासिल गरिसकेको र आज एपिएफसँगको खेल हुँदाखेरि चाहिँ तयारी अवस्था के कस्तो छ, क्लब अहिले कस्तो अवस्थामा छ?
अभियसली पनि फर्स्ट म्याच विनले हामीलाई एकदम पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिएछ, केटाहरूमा पोजिटिभ भाइब्स क्रिएट गरेछ। सो फर्स्ट म्याच पोजिटिभ हुँदा चाहिँ अब नेक्स्ट म्याच अब हाम्रो एपिएफसँग छ, अभियसली पनि टफ अपोनेन्ट, तर हामी वेल प्रिपेयर्ड भएरै आएका छौँ।
धेरै धेरै धन्यवाद र अल the very best आजको म्याचको लागि। र हामीले 90 मिनटमा देख्ने नै छौँ सबै कुरा, so all the very best.
Thank you so much.
Thank you.
All the best. र अदिति त्यही नै हो, किनकि फ्रेन्ड्स अब दुवै टिम एकदमै ट्रेनिङमा आफ्नो इन्टेन्स वार्मअपमा हुनुहुन्छ, त्यस कारणले गर्दा हामी धेरै समय उहाँहरूको लिन सक्दैनौँ।
हजुर, सक्दैनौँ।
तर हेड कोच राजेन्द्र तामाङ उहाँको एक्सपिरियन्स धेरै नै छ, अलिकति भन्ने कुराहरू उहाँसँग धेरै थियो। तर फ्रेन्ड्स एकदमै उहाँहरू ट्रेनिङको छाडेर नै असिस्टेन्ट कोच आउनु भएको थियो, सायद त्यस कारणले गर्दा पनि भयो।
हजुर हजुर
र त्यही हो, स्पेसली त अझ म राजेन्द्र दाईको कुराहरूलाई एकदमै अग्री पनि गर्छु, किनकि यो ग्राउन्डहरूको जति पनि छ मान्छेहरू दर्शकहरू आउने कुराहरू पनि जुन छ, त्यसको लागि त अब टाइमिङ सेड्युलहरू जुन छ त्यो अनुसार त टिमहरू खेल्नै पऱ्यो, प्रिपेरेसन भनेको प्रिपेरेसन। तर पनि यो भनेको उहाँले भने जस्तै यो ट्रेनिङकै लागि हो।
हजुर।
अब आउने फुटबल नेतृत्व र अहिलेको जुन नेतृत्व हुनुहुन्छ उहाँहरूले यो कुराहरूलाई विशेष ध्यान दिनुपर्छ भनेर जुन गुरुले भन्नुभएको छ र उहाँहरूलाई शुभकामना पनि दिनुभयो, मलाई खुसी पनि लाग्यो त्यो।
Welcome to Chyasal Stadium, Lalitpur for today's match of the National League 2082 between Friends Club Kupondole and APF Football Club.
अब यति भनिसकेपछि अब हामी लगभग अन्तिमतर्फ आइसक्यौँ। So before we leave the audience to enjoy the match, let's predict as usual होइन, किनकि हेमको विशेषता चाहिँ प्रेडिक्सन जहिले पनि मिलाउने र स्कोर लाइन पनि ठ्याक्कै मिलाउने भएको भएर चाहिँ आजको के कस्तो होला त प्रेडिक्सन?
Here are the team lineup. For Friends Club Kupondole, starting 11, number 22, Salim GC, goalkeeper. Number 18,
त्यसलाई विशेषता भनिन्छ।
अब यसलाई विशेषता नै भन्नुपर्ने भयो, किनकि ट्याक्कै score line मिलाउने र एउटा खेल होइन, दुईटा खेल होइन, तिनवटा लगभग अहिलेसम्म त्यो, that is amazing.
number 3, Rai. Number 5, Yogesh Gurung. Number 7, Dipesh Ghale. Number 8, Prashant Lapchak. Number 10, Kaushal Subba.
So once again audience are ready to be amazed Hem, so what will be the prediction for today's match?
Number 11, Pravesh Basnet. Number 13, Kamal Shrestha.
आजको अलिकति टफ नै छ, किनकि अब हेर्ने हो भने फ्रेन्चले चाहिँ पहिले पनि खेल खेलिसकेको छ, नयाँ कोच अब Vishnu Gurung, हामी एकदमै उहाँलाई चाहिँ यसरी रेट गर्छौँ कि अहिले अस्ट्रेलियामा पनि बस्नुहुन्छ, त्यहाँ पनि आफ्नो फुटबलको प्रशिक्षण जारी राख्नु भएको छ र नेपालको फुटबलमा एकदमै ट्याक्टिकल कोच भनेर हामी चिन्छौँ।
Number 17, Ashish Chapagai. Number 23, Devraj Shrestha. The substitutes are number 1, Asmir Gongba. Number 4, Sudarshan Shrestha. Number 9, Rajesh Pariyar. Number 12, Sunny Bentankar.
एउटा नयाँ जेनेरेसनको कोच र एउटा पुरानो जेनेरेसन, अब Rajendra तामाङले त नेसनल टिमलाई पनि लिड गर्नुभयो, वुमन्सको टिम धेरै हेर्नुभयो, एपिएफलाई पहिल्यैबाट अब भर्खरै मात्र मफसलको च्याम्पियन पनि बनेर आएको छ।
Number 14, Sushant Shrestha. Number 15, Roman Shrestha. Number 16, Moshan Magar. Number 19, Mahendra Karki.
सो मोमेन्टमको हिसाबले म एपिएफ तर्फ चाहिँ अलिकति जित्ला कि भनेर भन्न चाहिँ सक्छु।
Number 20, Kshitij Khadka. Number 24, Ronash Magar.
र स्क्वाड हेर्ने हो भने पनि जति पनि खेलाडीहरू हुनुहुन्छ, national टिमको खेलाडीहरू पनि त्यहाँ खेल्नु भएको छ, तर फ्रेन्ड्सले पहिलेको खेल खेलिसकेको हुनाले अलिकति सहज हुनसक्छ।
Number 30, Yuvash Bhuyan. Head coach, Vishnu Gurung. Assistant coaches, Bimal Magar, Ramesh Maharjan.
तर पनि मलाई लाग्छ एपिएफको Physical जुन team रहेको छ, विभागीय टिम, मलाई लाग्छ धेरै ठुलो Deficit त हुँदैन होला।
Team manager, Akarshan Pradhan. Manager, Sajan Kumar Shrestha.
यदि भएमा म 2-1 को विनलाई अहिले म एपिएफलाई दिन चाहन्छु, तर यो जस्ट प्रेडिक्सन मात्रै हो है फेरि।
Manager, Vikesh Tamang. For APF Football Club, starting 11, number 25, Mangal Shrestha, goalkeeper.
Okay, म पनि आज चाहिँ एपिएफ तर्फ जान चाहन्छु, किनभने उहाँको discipline स्ट्रक्चरले चाहिँ होइन केही Amazing नै गर्ला ग्राउन्डमा भनेर विश्वस्त भएर म
Number 10, Vipraj Khadka, captain. Number 2, Biswas Das. Number 3, Man
नै
पनि मेरो
Bahadur
तर तपाईँ जान मिल्दैन नि,
प्रेडिक्सन।
Rana Magar.
तपाईँ यता जानुहोस्, फ्रेन्चमा जानुहोस् म त भन्छु।
Number 4, Vivek Dhimal.
ओके ल, going against the odd because you went to APF, I'll go with Friends for again 2-1.
Number 6, Buddhiman Rai. Number 7, Sabidas Magar. Number 12, Bipan Shrestha. Number 17,
Okay okay,
okay ल हेरौँ ल, सधैँ मेरो मात्र Prediction कति मिल्ने होइन।
Pawan Thaklim. Number 23, Mani Kumar Lama.
कति मिले exactly. Okay, so यति भनेर अब हामी बिदा लियौँ, किनभने it's almost time for the match.
Number 77, Pradeep Lama. The substitutes are number 8, Sabin Gurung.
So you guys can watch us live at MSM Video or at Chyasal Ground.
Number 9, Manish Karki Chetri. Number 16, Hari Karki.
Number 18, Santosh Khatri. Number 19, Sujan Kumar Pulami. Number 21,
right hand साइडबाट आशिष चापागाई रहेका छन् यहाँ। कमल श्रेष्ठ, बुद्धिमान, समीर राज ठोकर। ए डिभिजन लिगमा चावलाखेलको तर्फबाट खेलेका थिए समीर राज ठोकर। पोस्टतर्फ गएका छन् भने एउटा सरिन जीसीको लागि कम्फर्टेबल कलेक्सन। लङ बलबाट फेरि पनि सरिन जीसी रिलिज गरिसकेका छन्। फ्रन्ट लाइनमा आशिष चापागाई पर्खेर बसिरहेका थिए यस्तो किसिमको बललाई। विपन श्रेष्ठ, यसपटकको क्लियरेन्स मणि लामा, हेडर त जितेका छन् तर त्यो एरियामा कोही पनि खेलाडी उपस्थित रहेका छैनन् आर्म्ड पुलिस फोर्सका। थ्रो इन रहनेछ फ्रेन्ड्स क्लब कुपन्डोललाई। फ्रेन्ड्ससँग लामो विरासत छ नेपाली फुटबलमा। ए डिभिजन लिगमा पनि धेरै राम्रो प्रदर्शन गर्न सफल भएको थियो। रफिक अमिनु लगायतका विदेशी खेलाडीहरूलाई लिएको थियो त्यो संस्करणको ए डिभिजन लिगमा। तर नेसनल लिगमा पनि विदेशी खेलाडी बोलाएको छैन फ्रेन्ड्सले र आफ्नै नेपाली खेलाडीहरूमा विश्वास जनाएको छ, युवा प्रतिभाहरूमा। दिपेश दिपाल, त्यसपछि पनि मनबहादुर, तर यो इन्टेन्डेड बल फ्रन्ट लाइनमा कुनै पनि खेलाडीको लागि फिडर भनेर रहन सकेन। कमल श्रेष्ठ थ्रोइनको लागि नजिकै छन्, राइट ब्याक फ्रेन्ड्सका अनुभवी डिफेन्डर। र पहिलो खेलमा पनि काँक्रेबिहारसँग एउटा राम्रै रियालिटी चेक भएको थियो यस टिमको। फ्रेन्ड्स अन गोलबाट सुरुवात गरेको थियो त्यो दिन खेमराज श्रेष्ठको आत्मघाती गोलबाट, तर त्यसपछि पनि काँक्रेबिहारको त्यो चुनौतीलाई अन्तिममा पन्छाएको थियो। राम्रो गोल गरेका थिए त्यो दिन।
प्रशान्त लक्समले, आशिष चापागाईले र मौसमको त्यो प्रदर्शन उत्कृष्ट थियो मौसम सुब्बाको। मणि लामा पनि यहाँ पछाडि रहेका छन्। सेन्टर ब्याक योगेश गुरुङ आज स्टार्ट गरेका छन्, उनले पनि पोखराका खेलाडी फ्रेन्चको लागि यो संस्करण। मणिकुमार लामा निकै नै राम्रो बल रहेको छ, युवराज खड्का कन्ट्रोल लिएका छन्। युवराज मणिकै लागि रहेको थियो ओभरल्यापिङ रनबाट। मणिकुमार लामा कटब्याक गर्ने कोसिस, क्रस उनको बक्सभित्रबाटै अटेम्प्ट गरेका थिए सर्ट भने त्यति राम्रो कन्ट्याक्ट हुन सकेन पवन पाख्रिनको। र पहिलो सुरुवाती आक्रमणमा टेस्ट गरेको छ फ्रेन्चको डिफेन्सलाई, केही क्वेसन गरेका छन् एपिएफका फ्रन्टलाइन अट्याकरहरूले। धेरै नै राम्रो काउन्टर सेटअपमा एपिएफ अगाडि बढेको थियो फ्रेन्ड्सलाई। यो सुरुवाती समय केही चिन्ताजनक। कमल श्रेष्ठ मिडफिल्ड खाली रहेको छ, आशिष अगाडि छन्, दिपेशकै वाइड रहेका थिए, विपन आउने मौका पाए त्यस कारणले गर्दा यहाँ पनि पवन बल जित्न सफल हुने। आर्म पुलिस फोर्सको पोजिसन लेफ्ट ह्यान्ड साइडबाट पवन पाख्रिन, प्रदीप लामा रहेका छन् यहाँ। त्यसपछि आउनेछन् विश्वास उदास। प्रदीप लामो समयदेखि आर्म पुलिस फोर्सको टिममा खेलिरहेका छन्, एउटा राम्रो विङ्गर, पेस छ उनीसँग, स्किल्स पनि देखाउने गर्छन् बेला बेलामा। कमल ट्रेनमा। हेर्न सक्छौँ अहिलेसम्म बुद्धिमान राई स्क्रिनमा छन्, सेन्टर मिडफिल्डमा पवन पाख्रिनलाई सघाइरहेका छन् आज उनले। रुपेश, अनुभवी खेलाडी रुपेश बल भने गुमाउन पुगेका छन् यहाँ। राम्रो इन्टरसेप्सन, मणिकुमार लामा राम्रो होल्ड गरेका छन्, नेसनल टिमका इन्टरनेसनल, नेपाल इन्टरनेसनल उनी। यहाँ पनि अर्को एउटा इन्टरसेप्सन, यहाँ पनि मिस गर्न पुगे विश्वास उदासले। त्यो बललाई पास गर्ने क्रममा पनि अब राइट साइडबाट खोज्ने चान्स दिपेश दिमाल, तर लेफ्ट फ्ल्याङ्कलाई नै युज गर्ने कोसिस गर्नेछ विभागीय टोली। पोजिसनले प्रेसर दिइरहेको छ। प्रदीप लामाको राम्रो फ्लिक टच रहेको छ युवराजको लागि। वाइड स्पेसबाट प्रदीपलाई नै सुम्पिएका थियो यो बल, तर भेटेका छन् खेमराज श्रेष्ठले, क्लियर पनि गरेका छन् डिफेन्डरले। फ्रेन्च अझै पनि सम्हालिएको छ, तर एकपछि जुन आक्रमणहरू midfield battle specially arm police फोर्सको पक्षमा अहिलेसम्म। युवराज क्याप्टेनलाई के अवसर भने पाइसकेका छन् यो सुरुवाती 5 मिनटमा नै। च्यासल रङ्गशालामा आज यो दोस्रो फिक्सर रहेको छ। यसअगाडि सम्पन्न खेलमा काँक्रे बिहारलाई आरामसँग हराएको थियो 4 गोलले। सङ्कटाले। कमल श्रेष्ठ अगाडि पर्खिरहेका थिए। प्रवेश बस्नेत पछिल्लो खेलमा काँक्रे बिहार विरुद्ध सेकेन्ड हाफमा आएर राम्रै प्रदर्शन गरेका थिए उनले। राजेश जो इन्जर्ड हुन पुगेका थिए कि आज पनि मिस गरेका छन्, तर पछिल्लो खेलमा भने सायद उपलब्ध हुन सक्छन् राजेश परियार। रुपेश, कमल श्रेष्ठ ड्राइभ गर्न चाहन्छन्, त्यसपछि पनि यो डायगोनल स्विच रहेको छ लेफ्ट ह्यान्ड साइडमा, दिपेशलाई खोज्ने प्रयास, विपनले हेडर जितेका छन्, दिपेश घले यहीँ छन्, तर विपन राम्रो सोलिडिफाई गर्दै आफ्नो पोजिसनलाई पेस छ उनीसँग। विपन श्रेष्ठ नजिकै रहेका छन्, उनका पार्टनर समीर राज ठोकर पनि विङ ब्याक पोजिसनमा झरेका थिए उनी। यसपटक पनि बल स्टिल गरेका छन् फ्रेन्ड्स। बिकु राई अगाडि बढ्ने कोसिस, आशिष चापागाई साइड चेन्ज हुनेबाट प्रवेश बस्नेत खाली स्पेसमा रहेका छन् यहाँ। राइट ब्याक कमल श्रेष्ठ, कमल बिचमा मौसमले हल्का टच मात्र लिएका थिए, त्यसपछि प्रशान्त ब्याक पास रहेको छ। अन्तत यो वेस्टफुल पास रह्यो रुपेश केसीको। बिकु राई, विपन पनि फलो गरिरहेका छन् दिपेश घलेलाई। बिकु, प्रशान्त लक्सम पछिल्लो खेलका गोल स्कोरर मणि लामाले भेटेका छन् यहाँ बल, तर मौसमले प्रशान्तले नै धेरै राम्रो गरे। मौसम पनि आइसकेका छन्, निकै नै डिप झरेर आफ्नो टिमलाई डिफेन्सिभली कन्ट्रिब्युसन पनि दिए उनले। Extreme Energy Drinks ANFA National League 2026 MSM video live हेरेर बसिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई। च्यासल रङ्गशालामा यो खेल रहेको छ। कमेन्ट्री बक्समा महेन्द्र जमाल, रुपेश केसी कमलको लागि हेरिरहेका थिए त्यो प्यासेज, तर कमल भने निकै नै टाढा। आशिष जानेछन् प्रेस गर्न, र गोलकिपर अन्जल श्रेष्ठ धेरै प्रेसर लिन चाहेनन् उनले। राम पुलिस फोर्स त्यो लेफ्ट फ्ल्याङ्कलाई पनि राम्रोसँग युटिलाइज गरिरहेको छ। यहाँ क्याप्टेन युवराज खड्का अर्को एउटा चान्स क्रिएसनमा मणि लामा आइपुगेका थिए, तर निकै नै राम्रो काम प्रशान्त लक्ष्मणबाट इन्टरसेप्ट गरिदियो उनको खुट्टामा पुग्नु अगावै। विपन मणि, दिपेश धिमाल, राम्रो चेन्ज रहेको छ, सलिड चेन्ज थियो यो प्रदीप लामाको लागि। प्रदीपलाई अप्ठ्यारो रहे पनि धेरै नै धेरै नै राम्रो उद्देश्य पूर्वक यो बल सुम्पेका थिए विपनले, दिपेश धिमालले प्रदीपको लागि। कन्ट्रोल राम्रो गर्ने गर्छन्, ट्रिक पनि देखाउने गर्छन् प्रदीप, एउटा एबिलिटी भएका लेफ्ट विङ्गर। यहाँ पनि केही इन्जुरी कन्सर्न प्रवेश बस्नेतको लागि। राइट विङ पोजिसनमा फ्रेन्ड्सले म्यानेज गर्नुपर्नेछ, इन्जुरी क्राइसिस हुनसक्छ। अलरेडी राजेशलाई आजको फिक्सर मिस गरिसकेका छन्, पहिलो खेल पनि मिस गरेका थिए सुरुवाती समयमा इन्जर हुँदै आज प्रवेश आएका थिए त्यसपछि, र आज प्रवेश पनि यहाँ केही मेडिकल ट्रिटमेन्ट लिइरहेका छन्। र यो सुरुवाती 10 मिनट हेर्ने हो भने पोजिसन वाइज आर्म पुलिस फोर्स हाबी देखिएको छ, 52%ले लिड गरिरहेको छ पोजिसनलाई। अहिलेसम्म सर्ट्स अन टार्गेट भने दुवै टिमबाट त्यति हुन सकेको छैन। यसपटकको फ्री किक कमल श्रेष्ठ लिनेछन्। प्रवेश मैदान बाहिर, टच लाइन बाहिर उनको फर्दर ट्रिटमेन्ट हुनेछ र अब भने उनी प्रवेश गर्न रेडी छन् मैदानमा। अब भने मैदान प्रवेश गर्नेछन् उनी। रुपेश पोजिसनमा फ्रेन्च अहिले पनि केही स्टेबिलिटी पाएको छ, मिडफिल्डमा केही स्पेस पनि प्रवेश बस्नेत उनीसँग एउटा अप्सन रहेको थियो, बिकु राईलाई खोजेका छन् अब, तर बिकु भने अगाडि बढ्ने स्क्यान गरेका छन्, अप्सन त्यति देखेनन्। त्यसपछि रुपेशलाई भेटेका छन् क्याप्टेन रुपेश केसी। खेमराज श्रेष्ठ फ्रन्ट लाइनमा जाने प्रयास, एपिएफले फेरि पनि एकपटक पोजिसन जितिसकेको छ, रिगेन गर्दै बललाई प्रदीप लामा फ्ल्याङ्ककोबाट कमल श्रेष्ठको पेसलाई पनि बिट गरेका छन् प्रदीपले। उत्कृष्ट रन प्रदीपबाट, अन्तत आउनु पर्यो खेमराज श्रेष्ठ र राम्रो रेस्क्यु गरेका छन् उनले। कमलको चुनौतीलाई पनि पन्छाउँदै अगाडि बढेका थिए प्रदीप लामा, बिट गर्न सफल भएका थिए उनी। त्यस कारणले गर्दा नै आज त्यो फ्ल्याङ्कबाट नै बारम्बार अट्याक गरिरहेको छ फ्रेन्ड्स क्लब कुपन्डोल। पहिलो कर्नर विभागीय टिमको लागि र विपन श्रेष्ठ यसपटकको कर्नरमा के हुनेछ यो सेट पिस चान्स। बुद्धिमान राईको मुभमेन्ट स्टार्ट भएको छ, अक्लाकतका खेलाडीहरू पनि रहेका छन्, युवराज पनि त्यहीँ छन्, आइसकेका छन् दिपेश पनि, तर नियर पोस्टमा जाने डिसिसन रह्यो विपनबाट। अर्को एउटा कर्नर विपन हेर्न सक्छ त्यो नियर पोस्टलाई राम्रोसँग म्यानेज त गरेको छ, तर अर्को एउटा back to back set piece यो कर्नर विपनको नै डेलिभरी रहनेछ। यसपटक पनि डिप भएको छ बक्सभित्र, तर कोही पनि खेलाडी रहेका छैनन्। बुद्धिमान आएका थिए तर त्यति राम्रो कन्ट्याक्ट लिन सकेनन् बलमा। सर्टको लागि त्यो पावर जेनेरेट गर्न सकेका थिएन। एक्रोब्याटिक यो मुभ रहेको थियो, सर्ट पनि प्रदीप लामाको अफ टार्गेट रहे पनि एउटा राम्रो दबाब सिर्जना गरेको छ डिपार्टमेन्टल साइडले। र प्रदीपको यो ओभरहेड एक्रोब्याटिक किक थोरै बाहिर छ। बल रिलिज गर्ने क्रममा योगेश थ्रोइनमा विपन देखिरहेका छौँ हामी। मनबहादुर राणा मगर र दिपेश धिमाल यो जोडी पछिल्लो समय निकै नै सलिड पेयर देखिएको छ विभागीय टिम एपीएफको लागि। युवा दुई डिफेन्डरहरू। विपन बल फ्रेन्चको हुनेछ। निकै मेहनत गरे बिकुले। राम्रो चेस्ट ट्र्याप, दिपेश गलेको राम्रो स्किल पनि। क्या सेटअप रहेको थियो, क्या ट्रिकी पास सिर्जना गरेका थिए आशिष चापागाई र बिकु दुवैजना असफल भएका थिए। तर त्यसपछि प्रशान्त रहेका छन् ब्याकअपमा र बुद्धिमानको उनलाई राम्रो मार्किङ, राम्रो प्रेसर पनि। बिकु राई थ्रोइनमा आशिष चापागाई पछिल्लो खेलमा लेट गोल गरेका थिए उनले, आफ्नो खाता खोलिसकेका छन् यस प्रतियोगितामा। युवराज खड्काको प्रेसर त रहनेछ, तर खेमराजले मिस गरेका छन् यहाँ। युवराज खड्का क्याप्टेन बक्सभित्र खेमराज आफ्नो गल्तीलाई आफै सुधार्ने कोसिस गर्दै मणिकुमार लामा उनले सेटअप गरेका छन् बुद्धिमानको लागि, तर यहाँ पनि बुद्धिमान थिएनन्, त्यहाँ पवन पाखरिन रहेका थिए, उनले पनि सर्ट लिन सकेनन् र फ्रेन्च ढुक्क हुनेछ रातको श्वास। आशिष चापागाईको सेटअप रहेको छ यो पनि, तर विपन आइसकेका छन्, आफ्नो पेसले रेस पनि जितेका छन् र क्लियरेन्स उनीबाट। आज डिफेन्सिभ लाइनमा केही इन्डिभिजुअल मिस्टेक्स दोहोरिरहेको छ फ्रेन्च क्लबको पन्डोलबाट। यस अगाडि कमलले पनि देखेका थियौँ, अहिले खेमराज। बारम्बार गोल थ्रेट बढ्दै गइरहेको छ विभागीय टिमको लागि र पवन पाखरिन अलिकति राम्रो सर्ट लिनु पर्थ्यो उनले। केही बेरको उपचारपछि मौसम उठिसकेका छन्, फिट छन्, कन्टिन्यू गर्न सक्छन्। थ्रोइनको लागि तयार बिकु राई। एकपटक फेरि पनि close to the inside penalty area के प्रवेश गर्न सक्छ या सक्दैन। मुभमेन्ट तीनजना खेलाडीको रहेको छ, तर क्रसको लागि पनि त्यो फर्स्ट टच नै अलिकति बिराउन पुग्यो। बिकुले मौका पाएनन्, त्यसकारण क्लियरको लागि गइरहेका थिए र यो हुनेछ केवल गोल किक मात्रै। रुपेश केसी पनि भनिरहेका छन् त्यहाँ फाउल किन भएन। विपन लेट च्यालेन्ज रहेको थियो, तर सायद कन्ट्याक्ट पनि थिएन जति फ्रेन्चलाई आवश्यक थियो फाउलको लागि। मौसम राम्रो यो फ्लिक टच रहेको छ, क्या क्वालिटी पास दिएका छन् उनले। यो थ्रु बलमा के भेट्न सक्नेछन् प्रवेश बस्नेत। अनियन्त्रित हुन पुगेर राम्रो डिफेन्सिभ वर्क विश्वास उदासबाट पनि सन्तुलित हुनै थिएनन् कुनै पनि समय प्रवेश बस्नेतलाई। मनबहादुर राणा, दिपेश धिमाल विपनको लागि रहेको छ यो अफलोड, नजिकै रहेका छन् राइट ब्याक, बिचमा छन् मणि। मणि लामा अत्यन्तै प्रतिभावान खेलाडी, पछिल्लो समय नेसनल टिममा रेगुलर देखिरहेका छौँ। यहाँ पनि फाउल करार गरिएको छैन। पवन पाखरिनले राम्रो बल दिएका छन् युवराज खड्का 1v1 सिचुएसनमा, तर अफसाइड पोजिसनमा छन् उनी। अफसाइड फ्ल्याग अप उनको अगेन्स्टमा। कमल श्रेष्ठ फ्रिकिकबाट फ्रेन्च अहिलेसम्म कुनै पनि अवसर बनाउन सकेको छैन फ्रेन्चले। अपोनेन्ट हाफमा त्यति धेरै प्रवेश गर्ने मौका पाएको छैन। बुद्धिमान पर्खेर बसिरहेका थिए यहाँ समीर राज ठोकर, विपन, दिपेश धिमाल, विपन, दिपेश, पवन पाख्रिन सिम्पल टच लिन चाहन्थे, मौसमलाई रिसिभ गर्ने प्रयास रहेको थियो उनको, तर फ्रेन्चले पनि पोजिसन जितेको छ। कमल राइट फ्ल्याङ्कबाट प्रवेशको रनलाई एक्सपेक्ट गरिरहेका थिए उनी, तर प्रवेश धेरै नै पछाडि रहेका थिए र बल उनीभन्दा निकै टाढा। प्रदीप लामा एकपटक फेरि पनि राम्रो काम, कमललाई टेन्सन मिस गरिसकेका छन् र त्यो क्रस ब्लक भएको छ फ्रेन्चको तर्फबाट। विश्वास उदासको क्रस थियो। अब पनि प्रवेश फ्री छन् यहाँ, तर के क्विक काउन्टरमा जान सक्छन् उनी? औ, इन्टरसेप्सन रह्यो। मनबहादुर राणा मगर एउटा बाधा उत्पन्न गराए उनले। प्रदीप लामाको फुटोकले भने धेरै समस्या दिइरहेको छ आज फ्रेन्चको डिफेन्सलाई। रुपेश केसी, मौसम, प्रवेश अब सेन्ट्रल एरियामा रहेका छन् मोबिलाइज। सेन्टर सर्कलको एरिया पुरै खाली रहेको छ। बिकु राई, प्रशान्त, रुपेश सेन्ट्रल एरियामा, मौसम सुब्बा, रुपेश केसी, प्रशान्त लक्समको लागि उनले नै डिमान्ड गरेका छन् यो बललाई। एउटा राम्रो पासिङ कोर्स त देखाएको छ फ्रेन्चले, तर कहाँसम्म पुग्न सक्नेछ? रोकिनु परेको छ बिचमै थ्रोइन। प्रशान्त लक्सम, रुपेश, भेटरन रुपेश केसी एकदम एक्सपिरियन्स छ, ह्युजली एक्सपिरियन्स्ड क्याम्पेनर। प्रशान्त राम्रो स्किल त रहेको थियो, तर त्यसको लागि भने तयार भएर बसिरहेका थिए एपिएफका डिफेन्डरहरू र कुनै पनि खेलाडीको त्यो डमी रन देखेका थिएनौँ हामीले फ्रेन्चको तर्फबाट। अर्को एउटा प्रमिसिङ देखिएको बिल्डअप कुनै पनि आउटपुट बिना नै सकिएको छ भनौँ अझ। यो रहेको थियो लास्ट इन्सिडेन्ट। प्रशान्त लक्समलाई डिफेन्ड गरेका थिए राम्रो बडीको युज गरेर बुद्धिमानले, दिपेशले। मौसम, रुपेश, कमल श्रेष्ठ अगाडि भएका छन्। कमिटमेन्ट देखाए उनले, त्यो पहिलो बल जित्न चाहन्थे उनले नै, तर थ्रो इन पनि जितेको छ विभागीय टिमले नै। मौसम, आशिषको राम्रो फ्लिक टच, तर विश्वास उदास पनि तैनात छन् त्यसको लागि। कमल क्लियरेन्स यो। थ्रोइनमा कमल, आशिष सपकाई, दिपेश गले र बिकु दुवैजना ट्राई गरिरहेका थिए बल जित्नको लागि, तर तीव्र गतिमा आए, कन्ट्रोल लिन सकेन या भनौँ त्यो टच जसले त्यो बललाई लाइभ नै राख्न सकोस् बिकु। प्रदीप लामा सुरुवातदेखि अवसरहरू आज उनीबाट नै निर्माण भएको छ एकपछि अर्को। मणिकुमार लामा यो थ्रु बल हेर्न सक्छौँ, गाइड त गरेका थिए तर बिचमा बाधक बन्दै फेरि पनि आफ्नो उपस्थिति जनाए बेकु राईले नै। बेकुलाई भने धेरै मेहनत गरिरहेको देखेका छौँ। मौसमले फ्रिकिक जित्नेछ, यस बिचमा फाउल भएको छ एपिएफबाट। चाँडै लिएको छ फ्रिकिक फ्रेन्चले, समय वेस्ट गर्न चाहँदैन टाइम। आशिष सपकाई आफ्नैलाई गाह्रो बनायो उनले, मणिलाई बल लुज गरेका छन् उनले, तर गोलकिपर सरिन पनि तयार छन् यसको लागि। दिपेशले लङ क्लियरेन्स उनको। रुपेश, आशिष चापागाई, समीर राज ठोकर डिस्पोजेस भएका छन् रुपेश केसीबाट। फेरि पनि रुपेश विथ बल आउन चाहिरहेका थिए, तर समीर राज ठोकर त्यो बदला पुरा गरेका छन्। उनले आफ्नो लङ रेन्जर अटेम्प्ट रहेको छ। सरिनलाई केही टेस्ट त हुने थियो, केही त हुने थियो। प्रदीप लामा राम्रो एफर्ट उनीबाट। प्रदीप पनि लाइभली देखेका छन् यो सुरुवाती समयदेखि नै टेस्ट गरिरहेका छन् फ्रेन्चको पुरा डिफेन्स लाइन, गोलकिपर र प्रदीप एकदमै राम्रो सट। अप्ठ्यारो हुन सक्थ्यो। युवराज बल जितेका छन् यसपटक पनि र यसपटक यो कटब्याक रहेको छ, एक्सिलेन्ट कटब्याक र युवराज खड्का कर्लर एफर्ट रहेको थियो, क्रस बार माथिबाट बाहिरिएको छ। चान्समाथि चान्स। पुलिस फोर्स अझै पनि त्यो अन टार्गेट सट भन्ने रजिस्टर गर्न बाँकी नै छ। यद्यपि रिमार्केबल सट्स लिइसकेको छ अहिलेसम्म डिपार्टमेन्टल साइडले। रुपेश यही नै गडबड भइरहेको छ, धेरै नै, धेरै नै बल लुज गरिरहेको छ यो एरियामा। ओन गोल खेमराज श्रेष्ठ लगातार दोस्रो खेलमा फ्रेन्ड्सको लागि दोस्रो आत्मघाती गोल उनीबाट। अनफर्चुनेट इन्सिडेन्ट सेन्टर ब्याकको लागि, क्लियर गर्ने प्रयास रहेको थियो उनको, तर अभागी साबित हुन पुगेका छन् र यो त थन्डर स्ट्राइक लिएका थिए आत्मघाती गोलको लागि। अनफर्चुनेट इन्सिडेन्ट रहन पुग्यो। फ्रेन्ड्स आज पनि आत्मघाती गोलबाट नै पछाडि परेको छ। विभागीय टोली अग्रतामा एपिएफ 1 फ्रेन्ड्स 0। यो खेलको 25 मिनटमा यो अग्रता पाएको छ। यो त चाहँदैन थिए यो क्याम्पेनमा खेमराज श्रेष्ठले र भाग्यले पनि हेर्नुहोस् कति ठग्छ कहिलेकाहीँ। दुई आत्मघाती गोल लगातारको दोस्रो खेलमा, त्यो पनि खेमराजबाट नै। योभन्दा ठुलो अनफर्चुनेट अरू के हुन सक्छ उनको लागि। दिपेश घले अब साइड चेन्ज गरेका छन्, राइट फ्ल्याङ्कमा सायद केही अपर्च्युनिटी खोज्दै उनी। यसपटक पनि कर्नर आर्कमा जानुपर्नेछ। सेट पिस चान्स फ्रेन्च क्लबको पन्टोललाई। अनलकी खेमराज, फिल गर्न सक्छौँ हामी उनको लागि। कमल श्रेष्ठको क्रस तर फ्रन्ट लाइनमा फर्स्ट टाइम ब्लक गरिदिए। त्यसपछि दिपेश घले उनको क्रस आएको छ तर विश्वास उदास निकै नै राम्रो टाइप रह्यो हेडर क्लियरेन्स उनीबाट। लगातारको प्रेसर, लगातारको त्यो दबाब, अन्तत गोल पाएको छ एपिएफले, भलै आत्मघाती किन नहोस्। मौसम सुब्बा ह्यान्डबल र फ्री किक हुनेछ एपिएफलाई नै। यहाँ पनि अलिकति हतार, अलिकति हतार हुन पुग्यो। प्रदीप लामा अर्को एकपटक, कोही पनि छैन उनलाई। रुपेश गइरहेका छन् चेक गर्न, कटिङ गरिसकेका छन्, dropping the shoulder, side change गरे, राइट ह्यान्ड साइडमा अझ फ्री स्पेस पाएका छन् समीर राज ठोकर, उनले पनि कटब्याक गर्नेछन् त्यहाँ। मणिकुमार लामा, समीर राज ठोकर सट रहनेछ, अर्को एउटा फ्रिभल चान्स मिस। ओ प्रदीप लामा यहाँ बेटर गर्न सक्थे त्यो कन्ट्याक्ट, त्यो फ्लिक भएको छ बल अत्यधिक नै टर्न भएर आइरहेको थियो स्पिन हुँदै र त्यस कारणले गर्दा त्यो प्रपर गाइडलाइन भेट्न सकेका थिएनन्। त्यो सर्ट अटेम्प्ट गर्ने क्रममा प्रदीपले फर्स्ट टाइम नै लिएका थिए र आवश्यक पनि थियो फर्स्ट टाइम सर्ट लिन पर्ने उनीबाट, तर बस गाइड गर्न सकेनन् फ्रेमभित्र। सङ्कटा आज जितिसकेको छ यस मैदानमा पहिलो खेल काँक्रे बिहारमाथि, दोस्रो खेलमा पनि एपिएफ अग्रतामा छ। Ashish Chapagain under pressure Friends Club. अर्को एकपटक प्रदीप आज यति फ्री भइरहेका छन् कि उनलाई त बस इन्भिन्सिबल भइरहेको छ उनको लागि त्यो मोमेन्ट र इन्भिजिबल पनि यसरी भइरहेका छन्। अहिलेसम्म डिस्पोजिट छैनन्, अर्को एकपटक अटेम्प्ट गरेका छन् उनले नै। प्रदीपलाई रोक्न सक्ने होइन भने आज गाह्रो हुनेछ फ्रेन्ड्सलाई र स्पेसल्ली कमल श्रेष्ठ, उनको ड्युटी हो त्यो, उनले राम्ररी मार्क गरिरहेका छैनन् प्रदीपको हरेक मुभमेन्टलाई। आशिषभन्दा अगाडि नै एरियल जितेका छन् बुद्धिमानले, दिपेशलाई आउन दिएनन्। हेरौँ एपिएफको यो जुन प्रकारको हाई प्रेसिङ सिस्टम रहेको छ, with the ball off the ball मुभमेन्टमा पनि निकै नै शानदार अहिलेसम्म हेर्न सक्छौँ यो कम्बिनेसन युवराज र प्रदीपको बिचमा। लेफ्ट फ्ल्याङ्कलाई आज एपिएफले त मजाले एक्सप्लोइट गरेको छ। त्यसमाथि प्रदीप लामा, त्यहाँ कमललाई निकै गाह्रो भइसक्यो अब, र सपोर्ट दिनुपर्नेछ विङ्गरले पनि, दिपेशले पनि, रुपेशले पनि कमललाई। अर्को एकपटक मिडफिल्ड ब्याटल जित्ने क्रममा पवन पाख्रिन मौसमको विरुद्ध यो बल जितेका छन्। युवराज खड्का, कति सिम्पल भइरहेको छ यो एरियालाई, त्यति राम्रो सेन्टर डिफेन्सिभ मिडफिल्ड, त्यहाँ भने मिडफिल्ड ब्याटल हेभिली हारिरहेको छ फ्रेन्ड्सले। फ्रन्ट लाइनमा सर्भिस आइरहेको छैन। सरिन आउनेछन् यसपटक भने कम्फर्टेबल कलेक्सन उनको लागि। अट्याकमा पनि त्यो ट्रान्जिसनलाई ब्रेक गर्नुपर्ने हुन्छ। प्रवेश बस्नेत लेफ्ट फ्ल्याङ्क स्विच त गरेका छन्, तर दिपेश धिमाल सलिड। ट्रेन फ्रेन्ड्सको बिकुराई, रुपेश केसी क्याप्टेन पनि डिस्पोजेसमा। बल फेरि पनि मणिकुमार लामाको पकडबाट बाहिरियो अहिले पनि, र बिकुले पनि ओभर साइड चेन्ज गरेका छन्। यो चेस्ट ट्र्याप सेटअपको लागि रहेको थियो फ्रन्ट लाइनमा। आशिषको रन स्टार्ट भइसकेको थियो, फेरि पनि ट्राई गर्नुपर्नेछ दिपेश गले। उनीसँग जुन फुटवर्क रहेको छ त्यो आज बिरलै देखियो। अब पनि आशिष चापागाई, त्यसपछि लङ रेन्जर निकै नै टाढा अफ the post. Try त गरे एटलिस्ट कसै न कसैले त। प्रशान्त लक्ष्म थिए अन्तत पछिल्लो खेलमा पनि यस्तै यस्तै पोजिसनबाट, तर त्यो दिन भने त्यति कम्प्याक्ट रहेको थिएन डिफेन्स काँक्रे बिहारको। आज एपिएफ दिपेश धिमाल र मानबहादुर राणा मगर रहेका छन्। अझ त्यसमा विश्वास उदास, विपन श्रेष्ठ, उनीहरूको कन्ट्रिब्युसन त उल्लेखनीय छ अहिलेसम्म। प्रदीप लामालाई नै हेर्नेछन् यहाँ पनि होइन। युवराज राइट साइडबाट अगाडि बढ्ने कोसिस, तर बिकु बिचमा आइपुगे। प्रशान्त बुद्धिमानले त आज उनलाई एकदमै क्लोजली मार्क गरिरहेका छन्। आशिष चापागाई अब पनि यहाँ सायद केही स्लाइटली चान्स बन्न सक्थ्यो। मौसम सुब्बा म्याजिकल फुटवर्क देखाइरहेका छन् अझै पनि उनी। प्रशान्त लक्ष्मको टच रहेको थियो, तर बुद्धिमान आज उनी विरुद्ध हाबी। आशिष चापागाई प्रशान्तभन्दा पछाडि जस्ट प्रवेशको आर्कमा यहाँ बिकुको रन स्टार्ट भइसकेको छ। स्पट गर्नु पर्थ्यो कुनै न कुनै खेलाडीले, तर हेरौँ यो गल्ती हो। बिकु यति फ्री रहेका थिए लेफ्ट साइडमा, त्यो फ्ल्याङ्कबाट रन स्टार्ट भइसकेको थियो, कसैले पनि हेरेनन्। प्रशान्त हो, राम्रो सर्ट रहेको थियो यस बिचमा। ह्यान्डबलको पनि अपिल गर्दैछन्, तर ढाडमा थियो। यो राम्रो च्यालेन्ज योगेशबाट, रुपेशले रोकेका छन्, तर कसलाई? युवराज प्रदीपको रन स्टार्ट भइसकेको छ एकदमै। फेरि पनि त्यो लेफ्ट फ्ल्याङ्क जब जब आउँछ उनको खुट्टामा बल, केही न केही त चान्स भइरहेको छ। अहिले पनि पवन पाख्रिन थिए सुरुवातमा इनिसियल रिसिभर। पिकु, आशिष चापागाई स्क्यान गरेका छन्, सपोर्ट कसलाई? मिडफिल्डमा खाली छन् रुपेश। रुपेश केसी क्याप्टेन स्क्यान गरेका छन्, तर बिग यहाँ अगाडि प्रवेश थिए रुपेश। त्यो डिसिजन मेकिङ आज फ्रेन्चका खेलाडीहरूबाट अलिकति फरक शैलीको डेलिभर गर्न सकिरहेका छन्। फ्रन्ट लाइनमा दिपेश घले रन स्टार्ट भइसकेको छ, तर सुरुवातमै मानबहादुर पनि पुगिसकेका छन् र मानबहादुर यसपटक त्यो ड्युल कर्नरको लागि जानेछ। र परिवर्तन आशिष चापागाईलाई सर्भिसहरू आज कमै मात्र देखेका छौँ र यहाँ पनि मैदान प्रवेश गरेका छन् फ्रेन्चका Kshitiz Khadka.
Substitution for Friends Club Jersey number 7, Dipesh Ghale, by jersey number 20, Kshitij Khadka.
Dipesh घलेको स्थानमा Kshitiz Dipesh Ghale change भएका छन्। प्रशिक्षक विष्णु गुरुङको यो निर्णय। अब पनि यो सेट पिसलाई सायद कन्भर्जनको लागि हेर्नेछ। कमल श्रेष्ठ छन् त्यहाँ डेलिभरीको लागि। क्षितिज गइसकेका छन् सेट पिसमा, उनी घातक हुन सक्छन्, तर विसेल छ। यो सेट पिस पनि खेर फालेको छ फ्रेन्च क्लबको पन्डलले।
अब क्षितिजले के अफर गर्नेछन्? बल भने जित्न सकेनन् तर एक्लै हाबी भएका छन् पवन पाखरिन। पुरा मिडफिल्डलाई डमिनेट गरेको छ आमपुल स्पोर्ट्सले। विपन श्रेष्ठ, दिपेश धिमाल, मनबहादुर राणा। मनबहादुर निकै नै ड्राइभ गरिसकेका छन्। कति हाइलाइन खेलिरहेको छ एपिएफले। युवराज खड्का प्रदीपको लागि रहने थियो तर यसपटक भने फ्रिकिक जित्नेछन् उनले। खेमराज श्रेष्ठ, उनको च्यालेन्ज रहेको थियो युवराज खड्कामाथि। निकै नै दबावपूर्ण समय र यो जोडी जुन स्क्रिनमा देखिरहेका छौँ युवराज र प्रदीपको राम्रो लिङ्कअप, राम्रो कम्बिनेसन, कोअर्डिनेसन एकदमै राम्रो जोइन्टली देखेका छन् दुवैजना लाइभली पनि। र हेर्न सक्छौँ यो जुन खेमराजले फाउल गर्न पुगेका थिए त्यस कारणले गर्दा फ्रिकिक। मणिकुमार लामा रहनेछन् यो डेलिभरीको लागि फ्रिकिकमा। एकदमै राम्रो सेट पिस टेकर हुन् नेपालकै लागि पनि, renowned set piece server Manikumar Lama. मणिको यो फ्रिकिक रहेको छ। युवराज रेडर पनि जितेका छन् र त्यो नियर पोस्टमा फर्स्ट बारको बटम कर्नरलाई सायद हेरिरहेको हुनुपर्छ उनीहरूले, तर सरिन जीसी पनि तैनात थिए त्यहाँ। बिकु, प्रशान्त, आशिष चापागाई, बिकु राई, फ्रेन्च यसपटक पनि सायद केही प्रवेश के गर्न सक्छन्। वान म्यान छन् उनको अगाडि तर त्यति कम्फर्टेबल कन्फिडेन्स देखाएनन् उनले विपनलाई पास गर्ने। त्यो टेकन लिने चुनौती त एज अ विङ्गर गर्नुपर्छ कहिलेकाहीँ। विङ्गरहरू बस हेरिरहेका छन्, चेकमा एकजना खेलाडी छन् भनेपछि कहिलेकाहीँ टेकन लिन ट्राई गर्नुहोस्, ड्रिबलिङ स्किल छ भने। त्यति राम्रो आउटपुट त आज सिर्जना गर्न सकेका छैनन् वाइडर एरियाहरूबाट र त्यस कारणले गर्दा पनि आमपुल स्पोर्ट्सलाई सहज भइरहेको छ। यसपटकको ट्रेन बिकुबाट आशिष आएका थिए तर उनीभन्दा अगाडि चेस्ट ट्र्याप लिन पुगेका छन्। दिपेश धिमालले रोके केही क्षणको लागि। आशिष फर्स्ट टच नै हेभी रहन पुग्यो। हरेक हिसाबले गल्तीमाथि गल्ती भइरहेको छ फ्रेन्चका खेलाडीहरूबाट। यहाँ पनि फ्री किक अर्को एउटा र फाउल थियो मणिमाथि। एपिएफका मणि ढलिरहेका छन्। मणि लामा आज पहिलो खेलमा नै आमपुल स्पोर्ट्स रेगुलर ट्रेनिङको त्यो एडभान्टेज पनि लिइरहेको छ। प्रपर सेटअपमा केही दिन अगाडि मात्रै पनि मफसलको एउटा प्रतियोगिता जितेर आएको छ त्रिवेणीमा। मणिकुमार लामा, विपन पनि अगाडि बढिसकेका छन् र यहाँ हेर्न सक्छौँ यो उत्कृष्ट बल समीर राज ठोकरको लागि रहेको थियो तर निकै नै टाढा पनि थियो। योगेश तैनात पनि बसेका थिए यो बललाई झुकाउनको निमित्त। समीर राज ठोकर जावलाखेलबाट खेलेका थिए ए डिभिजन लिग, नेसनल लिगमा एपिएफको टिममा आएका छन्। राइट विङ्गर, राम्रो प्रदर्शन थियो ए डिभिजन लिगमा समीर राज ठोकरको र त्यसपछि सी डिभिजन लिगमा पनि देखेको थिएँ मैले उनलाई, त्यहाँ पनि राम्रै गरेका थिए उनले। रुपेश, प्रशान्त, मौसम, त्यो उनको जादु आज आवश्यक रहेको छ तर दिपेश कुनै रिस्क लिन चाहेनन्। यहाँ क्लियर गरिदिएका छन् बल। मौसम सपोर्ट रहेको थिएन। आमपुल स्पोर्ट्सले फेरि पनि पोजिसन जितिसकेको छ। मणि लामा र फ्रेन्ड्स पनि अब सेन्टर सर्कलमा छ, हाइलाइन खेलिरहेको छ। एउटा जोखिम त लिएको छ यो टिमले ब्याक थ्रीबाट। आशिष केही नम्बर्स अगाडि बढाउने कोसिस। यो राम्रो सेटअप रहेको छ कमलको लागि, क्रसको चान्स तर हेर्न सक्छु यहाँ विश्वास उदास वा कमल क्रस त पुरा गरेका छन्। राम्रो टेक अञ्चल श्रेष्ठबाट र लगत्तै रिलिज पनि। हो खेमराज ब्याकपास अहिले पनि शरीरलाई केही गाह्रो त थियो, लाइनबाट के बाहिर छ, भित्र नै छ।
दिपेशलाई चेन्ज गरिएको थियो, क्षितिजलाई पठाइएको छ, तर अहिलेसम्म त्यसले पनि त्यति धेरै काम त गरेको छैन। त्यो रणनीति यहाँ पनि बुद्धिमान पेनाल्टी एरियाको जस्ट बाहिरबाट उनी आफै हुत्तिँदै भित्र लडिरहेका थिए। यो गर्छन्, इन्स्टिङ्क्ट हो त्यो, अट्याकिङ अफेन्सिभ जोनमा गइरहेका खेलाडीहरूबाट त्यो आशा पनि हुन्छ। तर बिकु राई भाइटल ट्याकल उनीबाट हेर्न सक्छौँ फेरि पनि एकपटक बिकु, वाह, फर्स्ट कन्ट्याक्ट बलमा निकै नै राम्रो एक्सिलेन्ट च्यालेन्ज बचाएका छन् भन्छु म त। अझ मौसम क्षितिज पुग्न सकिरहेका छैनन्, दिपेशलाई निकालेर उनलाई हालिन त हालियो, खासै आउटपुट अहिलेसम्म देखिएको छैन त्यो पनि। बुद्धिमानको आज एकदमै बुद्धिमानी खेल। विपन हेर्न सक्छ त्यो रन समीर राज ठोकरको, त्यसलाई पनि इग्नोर गरेका छन्। साइड चेन्ज गर्ने डिसिजन रहेको थियो किनकि प्रदीप रामा फ्री रहेका थिए। राम्रै यो निर्णय त, आइडिया सही थियो, त्यो पास एकुरेसी भने त्यति राम्रो रहन सकेन। मौसम आज उनको नै ठुलो जिम्मेवारी रहनेछ। त्यो पछिल्लो खेलमा देखाएको त्यो ग्लिम्सेस अझै पनि बिर्सेका छैनौँ हामीले। विश्वास उदास, क्षितिज सनेहा राम्रो बल जित्दै मनबहादुर राणा मगर, प्रदीप, क्षितिज अगाडि बढिरहेका छन्। डिफेन्सिभ ड्युटी राम्रो गर्छन्, डिफेन्समा अलिकति कन्ट्रिब्युट राम्रै गर्छन् क्षितिजले, जुन आवश्यक पनि थियो आज, नत्र प्रदीपले त एक्लै हाबी बनिरहेका थिए। यहाँ बुद्धिमानले सर्ट लिनु पूर्व नै डिस्पोजेस प्रशान्त लक्ष्मणबाट फ्रेन्च क्लब बल जितेको छ। यहाँ मौसम फ्री रहेका छन् राइट ह्यान्ड साइडमा। ओह, के गरे मौसमले यो? मौसम सुब्बा, यो त आवश्यक थिएन। राइट साइडमा त्यति राम्रो अपर्च्युनिटी बन्न सक्थ्यो। गलत डिसिजन मेकिङ, सायद गोलकिपर निकै नै अगाडि बसेका छन्, केही गर्न सक्छु भन्ने थियो, तर डिस्टेन्स निकै नै थियो यो सर्टमा त्यति पावर पनि थिएन। पवन फाक्रिन बल पोजिसन रिगेन गर्दै आम्पुल स्पोर्ट्स चेस्ट ट्र्यापले युवराजले, तर हेभी रहन पुग्यो। यहाँ पनि रूपेश प्रशान्तलाई म्यानन छन् त्यहाँ, समीर राज ठोकरको प्रेस थियो। खेमराज आज अनफर्चुनेट उनको ओन गोलबाट नै अहिले अग्रता पाएको छ विभागीय टोलीले। बिकु अब पनि सायद यहाँ केही प्रवेश, तर दिपेश धिमालको फिजिकलिटी, उनको प्रेजेन्स आउटस्ट्यान्डिङ, मिसम्याच नै गरिदिए प्रवेशलाई त त्यो फिजिकल्ली त्यो ब्याटलमा दिपेश धिमालले। क्या सेन्टर ब्याक छन्, अत्यन्तै बलियो सेन्टर ब्याक। विभागीय टोली आम्पुल स्पोर्ट्सको त्यो फिजिकल प्रेजेन्सले पनि आज निकै नै काम गरेको छ, स्पेसल्ली डिफेन्सिभ ओक रेटमा राम्रो देखेको छ। आशिष चापाकाई सोलो फरवर्ड छन् यहाँ, कन्ट्रोल त राम्रै गरे, त्यसपछि पनि प्रशान्त लक्ष्मको लागि केही ढिलो गर्न पुगे प्रशान्तले। सायद बुद्धिमानले आज त्यो मौका नै दिएका छैनन् कसैलाई पनि। बुद्धिमान भर्सेस प्रशान्त लक्ष्म, यो ब्याटल पनि इन्ट्रेस्टिङ बन्दै गइरहेको छ। अहिलेसम्म बुद्धिमान हाबी छन्। प्रवेश, आशिष, आशिष चापाकाई, मौसम लड्खडाउँदै बल पनि राखिरहेका थिए उनी। प्रवेशले साथ दिएका छन् मौसमलाई। मौसम, यसपछि प्रशान्त, प्रशान्तले बल त निकालेका थिए तर फ्रन्ट लाइनमा आशिष निकै नै पछाडि रहेका थिए र जहाँ क्राउड थियो, जहाँ ट्राफिक धेरै थियो, अन्डर प्रेसर यस्तो किसिमको सिचुएसनमा डिसिजन मेकिङ तपाईँको एकदमै सार्पनेस चाहिन्छ। बरु अझ मिडल अफ the park भइरहेको छैन भने वाइड स्पेसलाई एक्सप्लोइट गर्ने ट्राई गर्नुपर्छ। त्यसको लागि तपाईँको विङ ब्याकहरू अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। पोजिसन कन्ट्रोल गर्नुपर्ने त्यो चुनौती हुनेछ त्यहाँ।
अहिले पनि कमलले राम्रो काम गरेका छन्। मणि कम्पोज्ड र यो फ्री किक पनि मणि लामाबाट। लन टेनिसको पनि नेसनल लेभलका प्लेयर मणि लामा, फुटसलको पनि नेसनल लेभलका क्याप्टेन, फुटबलर पनि, वा भर्सटाइल छन्। प्रदीप भर्सेस कमल एकपटक फेरि पनि इन्ट्रेस्टिङ हुनेछ। यसपटक पनि अर्को फ्री किक र बुक पनि हुनेछन्। आज गाह्रो भइरहेको थियो सुरुदेखि नै कमललाई। प्रदीपले आफ्नो स्किलले बारम्बार क्वेसन सोधिरहेका छन् र कमल श्रेष्ठ यसपटक पनि यो च्यालेन्ज गर्नै पर्ने बाध्यता थियो र फर्स्ट कन्ट्याक्ट फुटमा र अर्को सेट पिस चान्स विभागीय टोलीलाई। प्रदीप लामा इफेक्टिभ बन्दै आज त आफ्नो लेफ्ट फ्ल्याङ्क, अपोनेन्टको राइट फ्ल्याङ्क, राम्रो एक्सप्लोइटेसन उनीबाट। प्रदीपको उपचार हुनेछ। यसअगाडि पनि बेला बेला बखत इन्जुरी सहँदै आएका छन् उनले। एकदमै राम्रो विङ्गर। रेगुलर टाइममा केही सेकेन्ड्स मात्र बाँकी छ, त्यसपछि केही एडिसनल टाइम रहनेछ। र अहिलेसम्म जति दबदबा देखाएको देखेका छौँ एपीएफले, त्यो अन गोल बाहेक उनीहरूले पनि गोल त गर्न सकेका छैनन्। तर पनि त्यो पोजिसनबाट हेभिली डोमिनेट नै गरेको छ विभागीय टिमले। अर्को एकपटक सेट पिस सेनारियो मणिकुमार लामाको लागि। बक्समा चारजना खेलाडीको प्रेजेन्स रहेको छ, आउटसाइड the box दुईजना खेलाडी। विपन पनि अलिकति भित्र जाँदैछन्। फर्स्ट वाल दुईजना खेलाडीको क्षितिज र रूपेश। यसलाई त सहजै पास गर्ने सोच हुनुपर्छ मणिकुमार लामाको। अब पनि छजना खेलाडी छन् र सरिन जीसी नियर पोस्टमा राम्रो रोकेका छन् र क्विक रिलिज पनि रहेको छ। यसपटक प्रवेश छन् निकै नै तल। आशिष चापागाई अनसाइड नै छन् अहिलेसम्म। हेडर फ्लिक अझै पनि क्लोज कन्ट्याक्ट त छैन। मौसमले पनि कन्ट्रोल राख्न सकेनन् बलमा। युवराज, प्रदीप लामा, मणि जानुपर्नेछ अलिकति प्रेस गर्नै। फ्रेन्ड्स आशिष गएका छन्। अब एपीएफलाई विथ the ball time दिने हो भने गाह्रो हुनेछ। योगेश, रूपेश, यहाँ पनि युवराज फेरि पनि एकपटक बल जित्ने कोसिस, तर रूपेश केसी आफ्नो एक्सपिरियन्स दर्शाएका छन् अनुभवी खेलाडीले। तर विश्वास उदास, यो अन्तिम अन्तिम समयलाई पनि सदुपयोग गर्न चाहन्छन् उनी, या भनौँ फ्रेन्ड्सलाई त्यति धेरै बलमा आउन समय दिन चाहँदैनन्। आशिष चापागाई, प्रशान्त लक्ष्म, आशिष, विपन छन्, प्रवेश पनि पुगेका छन् र विपन श्रेष्ठ क्लियर गर्न सफल अहिले पनि। डिस्ट्रिब्युट गर्नेछन् अन्जल श्रेष्ठ। यसपटक पनि केही फ्री स्पेस पाएका थिए, तर म्याच रेफ्री कविन व्यञ्जनकारले भने घोषणा गरेका छन् फर्स्ट हाफको अन्त्य भएको। म्याच नम्बर 10 प्रतिस्पर्धात्मक देखिन्छ। डिपार्टमेन्टल टिम आर्म पुलिस फोर्स सामना गर्दैछ फ्रेन्ड्स क्लब कुपन्डोलको र दुर्भाग्यपूर्ण भन्नुपर्छ खेमराज श्रेष्ठको लागि आज पनि उनको आत्मघाती गोल नै अहिलेसम्म निर्णायक छ। हाफ टाइममा ब्याक टु ब्याक दुईवटा अनगोल उनीबाट, यसभन्दा अगाडि काँक्रेबिहार विरुद्ध पनि रहेको थियो अनफर्चुनेटली। र हाफ टाइम स्कोर च्यासल रङ्गशालामा आर्म पुलिस फोर्स 1, फ्रेन्ड्स क्लब कुपन्डोल 0। हामी आउनेछौँ सेकेन्ड हाफमा र फ्रेन्ड्सले के गर्न सक्नेछ सेकेन्ड हाफ र एपिएफ अझै बढी गोलहरू गर्न सक्थ्यो, चाहना पनि रहेको थियो तर गर्न पनि सकेन। हेर्नेछौँ सेकेन्ड हाफले के लिएर आउनेछ, हेर्दै गर्नुहोला। यो पोजिसन नै तपाईँलाई थाहा हुन्छ कम्पिटेटिभ कति छ यो म्याच, 49%, 51%। अझ फ्रेन्चले धेरै बल राखेको छ अन्तिम अन्तिममा, तर एपिएफ डाइरेक्ट छ र त्यस कारणले गर्दा सर्ट्स पनि एपिएफको तपाईँ धेरै देख्नुहुनेछ, 8 अगेन्स्ट 3 र shots on target 2-2। On target shots त एपिएफले कमै लगेको छ फेरि त्यसमाथि। र यो रहेको थियो half time stats, half time score च्यासर रङ्गशालामा एपिएफ 1 फ्रेन्च 0 छ। अहिलेसम्म खेमराज श्रेष्ठको अन गोलमा अग्रता बनाइरहेको छ आर्म पुलिस फोर्सले। रुपेश क्षितिजको लागि रहेको थियो बल निकै नै टाढा। थ्रोइन आर्म पुलिस फोर्सको डिफ्लेक्टेड बल र त्यसकारण थ्रोइन फ्रेन्चले प्राप्त गरेको छ। क्षितिज खड्का, बिकु अझै पनि थ्रोइनमा नै जानेछन्, तर यसपटक पनि आशिषले लिए थ्रोइन। अब पनि बिकु नजिक नजिक पुगिरहेको छ। आशिष चापागाई लिफ्ट गरेका छन् यसपटक राम्रो चेस्ट ट्याप क्षितिज खड्काको यो डाइरेक्ट पोस्टमा चार्ज गर्ने रणनीति। दोस्रो हातको सुरुवाती आक्रमण बुनेको थियो फ्रेन्चले। मणि लामा, युवराज प्रदीप लामाको लागि रहेको छ यो सेटअप। अझै पनि युवराज रहनेछन् क्रसको लागि। यसपटक होल्ड गरेका थिए तर त्यसपछिको त्यो ब्याक पास भने त्यति चुस्त रहन सकेन। मौसम बिचमा हुनेछन् विपन, विपनको अगाडि समीर राज रहेका थिए तर उनले पनि मिडफिल्डर पवन पाखरिनलाई हेरेका थिए। आशिष चापागाई रहेका छन् यहाँ फ्रेन्चका फरवर्ड। आशिष राम्रो गर्दैछन् उनी, उनले त भरपुर बिल्डअपमा पनि योगदान दिएका छन् तर एज अ फरवर्ड उनलाई चाहिने जति जुन सर्भिस हुन सक्थ्यो सप्लाइमेन्ट आज धेरै रहन सकेको छैन फ्रेन्चको तर्फबाट। रुपेश केसी, कमल श्रेष्ठ छन् यहाँ, बुक भइसकेका छन् फर्स्ट हाफमा नै उनी। योगेश, खेमराज श्रेष्ठ, आशिष चापागाई, मुस्किल तर इफेक्टिभ ट्रिक। मौसमलाई पवन पाखरिन इन्टरसेप्ट गर्ने प्रयास त गरेका थिए, बलमा टच पनि रहेको थियो तर पोजिसन राख्न सकेको छैन एपिएफले। फ्रेन्चको भने सेकेन्ड हाफ केही मच बेटर देखिएको छ। आशिष राम्रो थ्रु सेटअप रहन सक्थ्यो। बिकु फ्री रहेका छन्, एउटा क्रस एक्सपेक्ट गर्नेछ उनको टिमले। ट्विस्ट एन्ड टर्न त गरेनन् तर थोरै कठिन मात्रै गरेका थिए। बक्सको एजसम्म भने पुग्न सक्नु पर्थ्यो उनी। रुपेश छन् यहाँ, कमल आशिषको लागि हेडर डुअल जित्ने अवसर सिर्जना गरे उनले। मौसम आएका छन् प्रशान्त लक्ष्मण, दुईजना खेलाडीको ट्र्यापमा रहेका थिए तर अझै पनि फ्रेन्च सेकेन्ड हाफ पनि धेरै राम्रो। क्षितिज बक्सभित्र प्रवेश पर्खेर बसिरहेका छन् एकजना खेलाडी। मौसम, प्रशान्त लक्ष्मण, युवराजको प्रेस रहेको छ, धेरै राम्रो प्रेस थियो। आशिष, मौसम, यहाँ पनि क्षितिजलाई क्रसको अवसर हुन सक्छ यदि रोक्न सक्ने हो भने, लडाउन पुगेका छन् यसपटक भने तर एकदमै फेयर च्यालेन्ज मानेका छन् कविन्द्र महर्जनले समीर राज ठोकरबाट। हेर्नेछौँ हामी थोरै स्लाइटली अलिकति पुस मात्रै गरेका थिए र त्यसभन्दा अगाडि नै क्षितिज त्यो पुसलाई पर्खिरहेका थिए उनले, थोरै अगाडि नै ग्राउन्डेड हुने चाहना त्यस कारणले गर्दा हुन सक्छ। युवराज भर्सेस यहाँ योगेशको ब्याटल देखेका थियौँ। फ्रिकिक हुनेछ। कप्तान युवराजको वर्क रेट निकै राम्रो, धेरै मेहनत गरेका छन् मुभमेन्टबाट, स्पेसल्ली टिपिकल त्यो फरवर्डको भूमिकाभन्दा पनि उनी जसरी मिडमा पुगेर बल जितिरहेका छन्, आफ्नो मुभमेन्टले डिफेन्डरहरूलाई सेटल हुन दिएका छैनन्। यसपटक पनि अर्को एउटा फ्रिकिक हुनेछ मणि लामा फ्रिकिकमा। रुपेश अनुभवी खेलाडी फ्रेन्चका कप्तान बक्सभित्र डिफेन्सिभ ड्युटीमा छन् उनी पनि। हेडर डिफेन्सिभली फ्रेन्च काउन्टरमा जान सक्छ। यहाँ क्षितिज रहेका छन्, स्पेस पनि छ, मणि गएका छन् उनलाई चेक गर्नको लागि, तर राम्रो यो ब्याक पास रहेको थियो प्रशान्त लक्सम, उनको लङ पासको एफर्टमा सीमित। विपन फ्री छन्, कुनै दबाब छैन अहिले। प्रदीप मनबहादुर राणा टचलाइन एरियाबाट राजेन्द्र तामाङ निकै नै एनिमेटेड निर्देशन दिइरहेका छन्। बुद्धिमान यसपटक पनि पासिङ कन्ट्रोल त्यति राम्रो रहन सकेको थिएन भने क्रसको लागि अपर्च्युनिटी हुन सक्छ। प्रवेश कमल श्रेष्ठ, कमलको क्रस रहेको छ तर फेरि पनि अपोनेन्टलाई भेटेका छन् भने त्यहाँ आशिष चापागाई सपोर्टमा गएका छन्। मौसम डर ढिलो भइसकेको छ, डिस्कोर्डिनेटेड देखियो अट्याक। कमल अर्को एकपटक ट्राई गर्नेछन् यहाँ। अफेन्सिभली अब पनि उनको इन्भल्भमेन्ट बढ्न थालेको छ। प्रवेश बस्नेत कर्नर त चाहनेछन्, एटलिस्ट सेट पिस त चाहनेछन् यहाँबाट जसरी भए पनि, तर एपिएफको डिफेन्सले पनि त्यो हुन दिएन, उनको चाहना पुरा भएको छैन। हेर्न सक्छौँ एपिएफका गोलकिपर धेरै टेस्ट गरेको छैन आज अन्जल श्रेष्ठलाई फ्रेन्चले। अब यो पोस्टमा अलिकति घामले पनि आँखामा डाइरेक्ट सनलाइट रिफ्लेक्ट हुने हुँदा अलिकति गाह्रो हुन सक्छ आइबलमा स्पेसल्ली। योगेश, प्रशान्त, मणि, मणि लामा, युवराज खड्का, प्रदीप लामा, प्रदीप हेर्न सक्छौँ। अह धेरै राम्रो, धेरै राम्रो प्रदीप डाइरेक्ट रन देखाउनको लागि चिनिने खेलाडी। यसपटक पनि उनको त्यो ड्रिब्लिङ स्किल देखेनौँ। आशिष क्षितिज पर्खिरहेका थिए तर आशिष क्षितिजलाई दिनु पर्थ्यो उनले त्यो पास होल्ड गर्न पुगेर त्यसपछि पनि डिस्पोजेस पनि भएका थिए। आक्रमण पनि रोकिएको छ फ्रेन्चको तसर्थ। विपन छन्, क्लियर गर्नेछन् आफ्नो ड्युटी भरपुर निभाउने defender Ashish Chapagain. Quick throw Kshitij, मौसम, राम्रो टर्न मौसमबाट, तर बल उनको आगबाट बाहिरिसके पनि त्यो लेट च्यालेन्ज जुन रहेको थियो त्यसले गर्दा त्यो फ्री किक भने अभोइड गर्न सकेन आर्म पुलिस फोर्सले। यो पटकको सेट पिसमा सायद केही अवसर खोज्नेछन् फ्रेन्चका खेमराज श्रेष्ठ, लङ रेन्जरको लागि चिनिने खेलाडी, पावरफुल शक्तिशाली बल हुने गर्दछ उनको डिस्टेन्सबाट। आज त्यही प्रकारको शक्तिशाली अन गोलको लागि रह्यो अनफर्चुनेटली, तर त्यो जुन प्रहार गर्छन् रकेट्री हुने गर्दछ। डाइरेक्ट पोस्टमा चार्ज गर्नेछन् यहाँ के गर्नेछन् उनले? पोस्टमा चार्ज गर्ने पनि अप्सन त छ उनी जब आउनेछन् फ्री किकमा, र लो गएका थिए, यस कारणले गर्दा नै कसैको फ्लिक टस खोजेका थिए। राम्रो आइडिया थियो यो सेट पिसमा फ्रेन्च क्लबको। ओ आशिषलाई हाइफुट च्यालेन्ज रहेको छ, यो पहिलो कार्ड हुनेछ, बुक हुनेछन् प्रदीप लामा अन्तत हाइफुट च्यालेन्जको लागि। मणि पनि आएका छन् अब कुराकानीको लागि, तर कविन व्यञ्जनकार पनि भनिरहेका छन् त्यो फाउल थियो, हाई फुट च्यालेन्ज सिधा लागेको थियो अनुहारमा रूपेश केसीको। खेमराज श्रेष्ठ फर्स्ट रेडर त जितेका थिए फरवर्डले क्षितिज, योगेश विपनले असफल बनाइसकेका छन् र बल पनि सुरक्षित आर्म पुलिस फोर्सको लागि। बुद्धिमान आज उनले पनि निकै नै शानदार प्रदर्शन गरेका छन्, स्पेसल्ली धेरै जसो ड्युअल सिचुएसनमा प्रशान्त लक्ष्मलाई असफल बनाएका छन् र आफ्नो म्यान मार्किङको ड्युटीमा पोख्त देखिए बुद्धिमान। आर्म पुलिस फोर्सका नम्बर 6 डबल पिभटमा खेलिरहेको थियो विभागीय टोली 4-2-3-1 फर्मेसनमा।
अल्झिन पुगेका थिए कमल श्रेष्ठ, निकै नै राम्रो गतिमा अगाडि बढिरहेका छन्। ट्विस्ट एन्ड टर्न, प्रवेश फ्री रहेका छन्, केही स्पेस पनि छ। उनको लेफ्ट फुटेड अटेम्प्ट रहनेछ तर फर्स्ट अटेम्प्ट मात्रै हो यो। त्यति शक्तिशाली प्रहार पनि रहन सकेन। प्रवेश बस्नेतको र बुद्धिमानलाई केही समस्या छ। हेर्नेछौँ हामी रिप्लेमा पनि। क्षितिज एङ्गल बनाएका थिए आफ्नो लागि तर स्पेस टाइट नै रहेको थियो, त्यस कारणले गर्दा लो गएका थिए उनी। तर हाई यदि टप कर्नर हेर्थे भने अझ राम्रो हुन सक्थ्यो। त्यो फर्स्ट बारको बटम कर्नरतर्फ सट लिन पुगे उनले। मणिलाई बोलाएका छन् राजेन्द्र तामाङले टच लाइनमा केही निर्देशन दिनेछन् यहाँ बुद्धिमानको उपचार हुँदासम्म। यो पनि अर्को एउटा ट्याक्टिक्स राजेन्द्र तामाङले अपनाउँदै एकजना मणिलाई मात्र बोलाएर उनले भनिरहेका छन् कि त्यो मिडफिल्डमा कुन खेलाडीलाई बाइपास गर्ने, कसरी गर्ने त्यो सिकाइरहेको हुनुपर्छ, उनले निर्देशन दिइरहेको हुनुपर्छ सम्भवतः। बुद्धिमानको पनि टच लाइनमा केही उपचार हुनेछ त त्यतिखेरसम्म भने यहाँ 10 जना खेलाडीमा खेल्नेछ आम्पुली स्पोर्ट्स। निकै नै अगाडि कमिट भन्न खोजिरहेका थिए विश्वास उदास। यहाँ दिपेश धिमाल, विश्वास भने लेफ्ट ब्याक हुन्, दिपेश धिमाल रहेका थिए उनी, अझै उनी नै रहनेछन् त्यहाँ कभर गर्नको लागि र बुद्धिमानलाई चाँडोभन्दा चाँडो मैदानभित्र खोज्नेछ उनको टिमले। 10 जनामा गाह्रो हुन सक्छ, फाइदा लिन सक्थ्यो आम्पुली स्पोर्ट्स। अब बुद्धिमान पनि इन भइसकेका छन्। बिल्डअपमा जान चाहन्छ विभागीय टोली, यही मौका प्रेस गर्ने र प्रवेश गइ पनि सकेका थिए। मणिलाई पनि प्रशान्तको प्रेसर। र कविन बेन्जनकार पनि फ्रेन्च क्लबका खेलाडीहरूलाई अलिकति अग्रेसिभ नहुन रिक्वेस्ट गरिरहेका छन्। फ्रिकिकमा छ एपिएफ। अह क्या टच थियो प्रदीपको, चाँडै बुझेका थिए खेमराजले, रेस्क्यु गरेका छन् यो सिचुएसनलाई। खतरा हुन सक्थ्यो र अन्तत हुनेछ गोलकिक केवल। निकै राम्रो रेनबो फ्लिक प्रदीप लामाबाट। रुपेश फर्स्ट हेडर जितेका थिए सेकेन्ड हेडरमा पनि र त्यसपछि पनि आशिष स्ट्रेस गरेका थिए लङ लेग। विभागीय टोली नै रहेको छ पोजिसनमा पनि बुद्धिमान। दिपेश राइट फ्ल्याङ्कबाट सायद पवन पाखरिनको रन, योगेश आएका थिए, अझै पनि पोजिसनमा एपिएफ नै रहेको छ। अन्तत जानेछ थ्रोइनको लागि, फेरि पनि एपिएफ नै पकड जमाउँदै समीर राज स्टोकर आम्पुली स्पोर्ट्सलाई जोइन गरेका छन् उनले यस एक्सट्रिम एनर्जी एन्फा नेसनल लिग 2026 को लागि। ट्रेन एपिएफको विश्वास, यसपटकको विपनको क्रस प्रदीप छन्, उनको पछाडि दुईजना खेलाडी सपोर्ट कम रहेको छ, त्यस कारणले गर्दा ब्याकपास दिनै पर्नेछ उनले। विश्वास उदास छन् यहाँ मानबहादुर राणा मगर, मानबहादुरको लागि के छ? मणि वान टच, विश्वास राम्रो कभरेज, मौसम यहाँ प्रशान्त लक्ष्म मौसम रहेका छन्। अब पनि अब मौसम निकै नै राम्रो फुटवर्क देखाएका छन्। त्यसपछिको सप्लाई पनि लेफ्ट फ्ल्याङ्कमा क्षितिजको लागि, क्षितिज भने इनसाइड मुभ बनाइरहेका छन्, इन्भर्ट भएका थिए तर पास भने त्यति राम्रो गर्न सकेनन् उनले। या भनौँ पवन पाखरिन अझ बेटर सिचुएसनल अवेरनेस राख्न सफल। प्रशान्त लक्ष्म यसपटक सायद चान्स हुन सक्छ। आशिष चापागाई के गर्न पुग्यो आशिषले, यो आफैले सर्ट किन लिएनन् उनले।
प्रवेश बस्नेतलाई क्रस दिँदै थियो उनी पास। इनसाइड पेनाल्टी एरिया तपाईँको एउटा इन्स्टिङ्क्ट हुनुपर्छ र आशिष चापागाई त्यो स्ट्राइकर पनि हुन्, तर यहाँ पनि क्रस पास दिने उनको सोच, त्यो रणनीति विफल भएको छ। ठुलो ठुलो मौका गुमाएको छ फ्रेन्ड्सले बराबरी गोलको लागि। सट लिनु पर्थ्यो। बक्सभित्र अझै पनि लङ रेन्जरको लागि मौसम तयार नै हुन पाएनन्। अन्डर कन्ट्रोल राख्यो आमपुल स्पोर्ट्सले र म्यानेज पनि गरेको छ। खेमराज, रुपेश, योगेश, बिकु राई, क्षितिज। क्षितिजले भने धेरै नै अहिले सेकेन्ड हाफमा अझ एक्स्ट्रा एक्टिभिटी देखाइरहेका छन्। दिपेशको ठाउँमा आज उनलाई खेलाइएको छ। दिपेश गलेलाई चेन्ज गरेका थिए विष्णु गुरुङले प्रशिक्षक। पहिलो हाफमा नै त्यो परिवर्तन सुरुवातमै आइसकेको थियो। आशिष अर्को एकपटक राम्रो सेटअप रहेको थियो, तर प्रशान्त एम्बिसियस बन्न पुगेका छन्। यसपटक टाढैबाट ट्राई गरेका थिए, एकदमै सहज रह्यो अन्तत अञ्चल श्रेष्ठको लागि, तर एटलिस्ट त्यो ट्राई पनि आवश्यक भइरहेको छ। फुल भल्युममा नै लिएका थिए त्यो सर्ट, फर्स्ट टाइम नै यदि पावर जेनेरेट गर्न सक्थे भने गाह्रो पनि हुन सक्थ्यो। कमल, आशिष, आशिष चापागाई, प्रशान्त लक्सम, राम्रो खेलिरहेका छन् प्रशान्तले। कमल श्रेष्ठको लागि दिएका छन् यो बल क्रस। कमल श्रेष्ठबाट आशिषको हेडरभन्दा पछाडि रहेका छन्। यो सर्ट हो, अन टार्गेट रहन सकेन क्षितिज खड्का। कसरी मिस गर्न सक्छ Friends Club, back to back chances. राम्रो थियो यसपटक, धेरै राम्रो पोजिसन, फ्री रहेका थिए, उनीसँग प्रशस्त समय पनि रहेको थियो, तर सर्ट एक्युरेसी त्यति रहन सकेन क्षितिज खड्काको। विश्वास उदास प्रदीपलाई हेरिरहेका थिए फ्ल्याङ्कबाट नै अगाडि बढ्ने रणनीति आमपुल स्पोर्ट्सको लागि, तर बाहिर नपुग्यो बल भने थ्रो इन फ्रेन्ड्सको पक्षमा। कमल श्रेष्ठ प्रवेश, राम्रो ब्याक हेडर रहेको छ यो, तर चाँडै नै बुझेका थिए मानबहादुर राणाले पनि सेन्टर अफ पुगिसकेका थिए त्यो समयसम्म। मौसम लड्न पुगेका छन्, तर पनि कमिटमेन्ट त रहेको थियो अन्तिमसम्म। केही आफैलाई असहज पनि बनाए मौसमले, जसरी लडिरहेका थिए, तर त्यो कमिटमेन्ट, त्यो डिटर्मिनेसन रहेको थियो, बल अझै पास गर्न सक्छु भन्ने हेर्न सक्छौँ। पहिला यहाँ स्लिप भयो उनी, लडे, तर त्यसपछि बल भने अझै जितिरहेका थिए उनले। त्यसपछि फेरि उनीसँगै आएको थियो, अर्को लेग स्ट्रेच गरे, तर विश्वास उदास आएर अन्तत पावरफुल किक लिएका थिए बलमा। मौसम सुब्बाको प्राथमिक उपचार जारी छ। आइस प्याक लिनेछन् उनले टच लाइन बाहिर, र त्यो समयसम्म पनि फ्रेन्च अर्को आक्रमण पनि बुझ्न सक्छ, किनकि थ्रोइन पनि उनीहरूसँग नै छ। मौसम प्रवेश गर्न त खोजिरहेका छन्, तर एकछिन टाइम लाग्नेछ। कुनै खतरा हुन नदिने रणनीति यहाँ विश्वास उदासको, निकै राम्रो कम्पोजर डिफेन्समा विश्वास अन्तत गोल किक जितेरै छाडेका छन् उनले। आवर मार्क गरिसकेको छ घडीमा र त्यही फर्स्ट हाफको अन गोल नै अहिलेसम्म निर्णायक। विश्वास उदास, Rampal स्पोर्ट्सले पनि केही परिवर्तन।
Substitution for APF Football Number 7, Samiraj, by jersey number 19, Sujan Kumar Pulami.
Samir राज ठोकरलाई Sujan Kumar Pulami आएका छन् समीर राज ठोकरको स्थानमा,
Pakrin is replaced by jersey number 16, Hari.
र त्यसपछि हरि कार्की पनि मैदान प्रवेश गरिसकेका छन्। सुजन र हरि के गर्न सक्छन् अब? क्याप्टेन आर्मब्यान्ड हरिले लगाएका छन्, अनुभवी खेलाडी, सिनियर खेलाडी। प्रदीप लामा भर्सेस योगेश, यो इन्ट्रेस्टिङ ब्याटल चलिरहेको छ र योगेश पनि आफ्नो पेस, रिकभरी पेस निकै नै राम्रो ट्र्याक ब्याक उनीबाट। प्रशान्त लक्ष्मण रहेका छन् र मौसम सुब्बाले एकपटक हेरेका छन्। युवराज उनको अगाडि, हरि कार्की उनको अगाडि, युवराज आए पछाडिबाट ट्याकल फ्रम the behind Prashant लक्ष्मणलाई र तसर्थ त्यो फ्री किक पनि प्राप्त गर्नेछ फ्रेन्ड्सले। हेर्न सक्छौँ क्षितिज खड्का, एउटा उत्कृष्ट अवसर यो सेकेन्ड हाफमा उनको बक्सभित्र ब्याक अफ the net खोज्न पनि असफल रहे। एउटा क्या चान्स थियो त्यो फ्रेन्ड्सलाई खेलमा फर्किने। र यो फ्री किक इन्सिडेन्ट जुन यसभन्दा अगाडि नै प्रशान्तलाई युवराजले बिहाइन्डबाट आएर ट्याकल गरेका थिए। कमल श्रेष्ठ छन् सेट पिसमा, ओभरलोड गरेको छ नम्बर्स, 6 जना खेलाडी बक्सको आसपास। कमल श्रेष्ठ यहाँ पनि हेडर जितेका छन् डिफेन्सिभली दिपेश धिमालले। हरि कार्की, क्षितिज अझै पनि ट्राई गर्नेछन्, उनलाई चुनौती रहेको थियो सुजन कुमार पुलामीको। क्षितिज आफ्नो हाइट एडभान्टेज पनि लिन सक्थे उनी त्यसको। आम्पुली स्पोर्ट्स ल बिल्डअपमा देखेको छ, पेसेन्सली नै पर्खेर बसिरहेको छ गल्तीलाई। फ्रेन्च क्लबको अहिले पनि पोजिसनबाट फ्रेन्चले निकै नै सुधार गरेको छ। सेकेन्ड हाफमा इम्प्रुभमेन्ट त देखाएको छ, तर ट्याकमा पनि त्यो फिनिसिङ दुईवटा चान्स बनेको थियो सेकेन्ड हाफमा, लिन भने असफल। चान्स फ्यान्सी गर्न सकेका छैनन् अहिलेसम्म फ्रेन्चका फरवर्डले। अब बिल्डअपमा फ्रेन्च पनि जानेछ। खेमराज श्रेष्ठ लङ बल स्विच गरेका थिए, तर विपन श्रेष्ठले कट अफ गरिदिएका छन् त्यो सप्लाईलाई। थ्रोइनमा बिकु राई, आशिष चेस्ट ट्र्याप निकै राम्रो, तर त्यसपछि रुपेश क्याप्टेनलाई असफल बनाउन प्रयास गरिरहेको थियो विभागीय टोलीले, तर लाइन रेफ्री आजका उनले पनि यो बल दिइदिएका छन्। आम्पुली स्पोर्ट्सलाई नै सुखबहादुर तामाङ रहेका थिए second official, second line referee. Kamal, Khemraj, Ashish Chapagain turn गर्ने समय थियो पर्याप्त उनीसँग। Prashant Laksam middle of the park फेरि पनि एकपटक प्रवेशको लागि रहेको थियो, तर दुईजना डिफेन्डरहरू विपन र मनबहादुर दुवैजनाले उनको बाटोलाई पुरा ब्लक गरिसकेका थिए। मौसम सुब्बा केही बेर अगाडिको त्यो इन्सिडेन्ट जुन रहेको थियो इन्जुरी कन्सर्न, फेरि पनि एकपटक उनलाई नै के कन्टिन्यू गर्न सक्नेछन् यहाँ। र डबल चेन्ज फ्रेन्चबाट, प्रवेश बस्नेतको स्थान लिनेछन् अब फ्रेन्चका सुसन श्रेष्ठले र मौसम सुब्बालाई स्ट्रेचर मगाएको छ, यानि अर्को एउटा इन्जुरी ब्लो हुन सक्छ यस खेलमा फ्रेन्चको लागि। र दिपु तामाङ बिकुलाई रिप्लेस गर्दै निवास फुयाल, यो सब्सटिट्युसन फ्रेन्च क्लबको लागि। जर्सी नम्बर 30 का निवास फुयाल मैदान प्रवेश गर्नेछन्। र स्ट्रेचर भने खाली आइरहेको छ, यानि मौसमलाई त्यति धेरै खतरा त छैन, उनी ठिक छन्। र मौसम चेन्ज भएका छन् डबल सब्सटिट्युसन्समा। मौसम सुब्बा निवास फुयालले उनलाई रिप्लेस गरे। फर्स्ट सब्सटिट्युसन भन्नुपर्छ यो मौसम सुब्बाको। के इन्जुरी कन्सर्नले गर्दा उनलाई रिप्लेस गरिएको छ। हरि कार्की, अझै पनि हरि राम्रो बल दिएका छन् यहाँ, रिसिभ त उत्कृष्ट रह्यो। त्यसपछि फ्लिक टच हरि कार्कीको लागि, सुजनको रहेको थियो र हरिको सटलाई रोकेका छन् सरिनले। क्लोज रेन्ज ट्यापिङको अपर्च्युनिटी पनि खोज्दै गइरहेका थिए त्यहाँ बक्सभित्र स्ट्राइकर युवराज खड्का पनि, तर सरिनले पनि कलेक्ट गरेर छाडे। यहाँ पनि फेयर ट्याकल रहेको छ, यो जान सक्छ काउन्टरमा फ्रेन्च। प्रशान्त लक्ष्मण, त्यो क्रिएटिभिटी आज जुन मौसमले दिने प्रयास गरेका थिए, अब त्यसलाई कन्टिन्यू गर्नुपर्नेछ प्रशान्तले नै। र वाइड स्पेसबाट कमल गएका छन् अगाडि, राम्रो होल्ड उनीबाट। प्रशान्त, के कर्नर हुनेछ? पक्कै पनि रिफ्लेक्सन बाहिरियो अन्जलको ठाउँबाट। अन्जललाई कुनै पनि मौका भएन त्यो बललाई लिने, किनकि डिफ्लेक्सनले त्यति टाढा जान पुग्यो र यो अनवान्टेड सेट पिस कन्सिड गरेको छ।
एपीएफले र फ्रेन्ड्सलाई अर्को एउटा अपर्च्युनिटी। कमल श्रेष्ठ कर्नर रकमा राइट ह्यान्ड साइडको। कमल के गर्न सक्नेछन्? नियर पोस्टमा आशिष बसिरहेका छन् अन्य चारजना खेलाडीहरू पछाडि। यो सेट पिस भने केही इन्ट्रेस्टिङ बन्न सक्छ। आमपुल स्पोर्ट्सले एउटा लाइन त लिनियरली बनाएको छ बक्सभित्र, के त्यसलाई ब्लक गर्न सक्नेछन्? कमलको डेलिभरी हो, नियर पोस्टमा टार्गेट त गरिएको थियो, क्षितिजभन्दा अगाडि नै यहाँ हरि कार्कीको च्यालेन्ज रहेको छ। उत्कृष्ट र उनले फाउल पनि जितेका छन्। क्याप्टेन कन्ट्रिब्युसन निकै नै राम्रो हेर्न सक्छ। त्यो नियर पोस्टलाई टार्गेट त गरिएको थियो, एम गरिएको थियो क्षितिजलाई। यो निकै राम्रो सेट पिस थियो खास कमलको। अञ्चल श्रेष्ठ अझै पनि चेक हुन बाँकी नै छ। सेकेन्ड हाफमा त्यो चान्सहरू अन टार्गेट सट नै हुन सक्थे, तर गर्न सकिरहेको थिएन फ्रेन्ड्सले। दुईवटा चान्स त एकदमै राम्रो थियो सेकेन्ड हाफमा, धेरै सुधार त गरेको छ, तर 71 मिनट बितिसकेको छ घडीमा। मणि अप्सन के छ उनीसँग? अगाडि रहेका छन् युवराज, तर खेमराज पनि तैनात रहेका थिए। मिडफिल्डमा पनि खाली रहेका छन् बुद्धिमान। साइड चेन्ज गर्दै विपनलाई हेरेका छन् उनले, विपनलाई क्षितिजको चुनौती, तर विपनले पन्छाएका छन्। आउनेछन् भिकु। अब दुईजना विङ्गर र विङ ब्याक मिलेर पनि यसपटकको काउन्टर थ्रेटलाई पनि रोकेका छन् फ्रेन्ड्सका। कम्तीमा पनि त्यो फ्ल्याङ्कलाई सटडाउन गरिदिने हो भने पनि आमपुल स्पोर्ट्सको त्यो क्विक पेसी काउन्टर अट्याक रोकिन सक्छ। हरि कार्की, योगेश असुजन, राम्रो, अत्यन्तै राम्रो डिसिजन उनीबाट। फ्री किक जितेका छन्, एटलिस्ट त्यो आउटपुट पाएको छ, रिवार्ड पनि। एपिएफ बक्सको नजिक रहेको छ। थ्रोइन लन्च गरेका छन् बक्सभित्र हरि कार्की। इनिसियल हेडर जित्न खोजिरहेका थिए र प्रयास पनि रहेको थियो। राम्रो डिफेन्सिभ ड्युटी निभाएका छन् क्याप्टेन रूपेश केसीले। खेमराज श्रेष्ठ स्लो बिल्डअपमा गइरहेको छ, तर समय धेरै छैन फ्रेन्ड्ससँग। बिकु राई, आशिष चापागाईं बल दिन सक्थे, चाँडै नै दिएका पनि छन्। अब पनि सट रहेको थियो, यो त्यति पावरफुल सट पनि अटेम्प्ट गर्न सकेका छैनन्। अझै पनि सुसन श्रेष्ठ, यो चान्सलाई मैले मिस गरेन ठान्नेछन् उनले।
यो राम्रो पोजिसन रहेको थियो आप्सान चेसको लागि, होइन यो त फुल थियो, स्पेस पाइसकेका रहेछन् लेफ्ट फुटेड सटको लागि। योगेश क्लियर गर्ने प्रयासमा गरेका पनि छन्। प्रशान्तले चेस्ट ट्र्याप त लिएका छन्, तर त्यसपछि अनियन्त्रित हुन पुग्यो उनी। मणि लामा प्रदीपको लागि रहेको थियो। योगेश अहिले आफूलाई स्ट्रेस गरिरहेका छन् थोरै वाइड एरियामा पनि, किनकि कमल अफेन्सिभली अगाडि जानुपर्ने बाध्यता छ। कमल खेमराज थिए यहाँ, दिपेश तिमाल, क्षितिज, पिकु, प्रशान्त, प्रशान्त लक्ष्मण डिफ्लेक्सनले गर्दा एपीएफलाई पोजिसन जित्न सहज। मणि लामा क्या राम्रो बल दिएका छन् यहाँ, उत्कृष्ट पास। प्रदीपको रन रहेको छ तर सिङ्गल म्यान बिट गर्न सकेनन्। खेमराज श्रेष्ठ उनको गाडी सिल बनेर आइदिए, बाटो पनि ब्लक गरे। प्रशान्त, आशिष, निवास फुइयाल छन् अहिले पनि त्यो सेन्टर मिडफिल्डमा। कमल श्रेष्ठ, एपीएफका विश्वास सुदासको यो च्यालेन्ज रहेको थियो। विश्वास आफै पनि असहज महसुस गरिरहेका छन् र कमल श्रेष्ठ पनि। हेर्न सक्छौँ कमल बलमा थियो, यानि यसको मतलब विश्वास श्रेष्ठको सुरुवातको त्यो इनिसियल च्यालेन्ज जुन रहेको थियो त्यसपछि पनि कमलको खुट्टामा लेग क्लास हुन पुग्यो दुईजनाको। एपीएफको लागि परिवर्तन, केही टच लाइनमा सङ्केत देखिएको छ। युवराज खड्कालाई रिप्लेस गर्दै अनिस घरती छेत्री आउनेछन् अब। युवराज खड्का आज मेहनत त धेरै गरे उनले, गोल भने चाहन्थे।
Substitution for UPF Football Club. Jersey number 10, Yuvraj Khadka is replaced by jersey number 9, Anish Khadka.
Like to like replacement हो अनिस जीसीको। युवराज अब यो लिडलाई अन्तिमसम्म कायम पनि राख्न चाहनेछ एपीएफ। हरि कार्कीभन्दा पछाडि रहेका थिए रुपेश, तर उनले नै बल जितेका छन्। यहाँ पनि निवास फुयाल डिस्पोजेस गरेका छन् क्याप्टेनले नै हरि कार्की। उत्कृष्ट सिनियर खेलाडीबाट यो प्रदर्शन। प्रदीप लामा फ्री रहेका छन्, कहाँसम्म ड्राइभ गर्दै जानेछन्, बाइलाइनसम्म पुग्ने रणनीति उनको क्रस पनि गरेका छन्। हरिले मिस गरे टसलाई, तर त्यसपछि नयाँ आएका स्ट्राइकर अनिस जीसी आफ्नो भेरी फर्स्ट टचमा नै गोल गर्ने अपर्च्युनिटी थियो उनीसँग। योगेशलाई पनि केही समस्यामा देखिरहेका छौँ यहाँ। त्यो सर्ट लिने क्रममा योगेशको ब्याकलेगमा प्रहार गर्न पुगेका थिए अनिस जीसीले। बिकुराई, निवास, आशिष, यहाँ पनि निवास धेरै टाढासम्म जान सकेनन् एपीएफ। अर्को एउटा आक्रमणमा जोड दिँदै सुजन मणि रिट्रिट गरिरहेका छन्। गोलकिपरलाई समय पनि बिताउन चाहन्छ एपीएफ, किनकि पोजिसन होल्ड गर्दै समय व्यतीत गर्न पनि सक्छ। यो लिड जोगाउनु पर्ने च्यालेन्ज पनि छ उनीहरूको सामु। योगेश, प्रशान्त, निवास, बिकु अगाडि आउनेछन्। बुद्धिमान बुद्धि पुर्याए बेलैमा अनिस अन्तिममा लेट च्यालेन्ज रह्यो बिकु राईमाथि अनिस जीसीको। तसर्थ यो फ्रिकिक हुनेछ।
त्योभन्दा फर्दर केही हुने छैन। हेर्न सक्छौँ अनिस गर्ती क्या सब हुन सक्थ्यो नि, त्यो यदि फिनिस गर्न सक्थ्यो भने केही क्षण अगाडि नै। यो कमल श्रेष्ठलाई पनि रिप्लेस गरिएको छ। अब कमललाई रिप्लेस गरिरहेका छन् फ्रेन्चका सन्नी व्यञ्जनकार। एकजना अट्याकरलाई पठाइएको छ डिफेन्डरको स्थानमा, यानि ब्याक थ्रीमा खेल्नेछ यो टिमले। रुपेश सिडिएमको पोजिसनमा सम्हाल्नेछन्, डिफेन्सिभ ड्युटी पनि निभाउनु पर्नेछ ब्याक थ्रीबाट। यो अट्याकिङ चेन्ज त रहेको छ, गोलको लागि भरपुर प्रयास गरिसकेको छ। आफ्नो सबै अस्त्र शस्त्र प्रयोग गर्न चाहन्छ फ्रेन्चले। प्रशान्त लक्ष्म एक नम्बर जुन बढेको छ त्यसले गर्दा भने केही हेल्प हुन सक्छ। सनीसँग पेस हुने गर्दछ। प्रशान्त लक्ष्मको क्रस रहेको थियो, बुद्धिमानले रोकिदिएका छन् र त्यसपछि मानबहादुर राणा, त्यति इफेक्टिभ क्लियरेन्स पनि होइन यो। सनी व्यञ्जनकार नजिकै रहेका छन्, ओभरलोड गरिरहेको छ नम्बर्स, त्यस कारणले गर्दा आउट नम्बर्स एपिएफ हुन सक्छ। यदि लो ब्लक राम्रो सेटअप भएन भने गोल कन्सिड गर्ने खतरा पनि बढ्नेछ। दिपेश धिमाल रहेका छन् यहाँ। आशिष चापागाई कर्नर टच थियो, अपोनेन्ट खेलाडीहरूको खुसी त छैनन् तर पनि मानबहादुर त्यो बुझ्नुपर्नेछ त्यहाँ रेफ्रीको डिसिसन पक्कै न केही न केही कारण बस्नै भएको छ। उनका साथी खेलाडीको टच थियो। यसपटकको कर्नर लिनेछन् आशिष चापागाई, आफैले जितेका थिए। आशिष फेरि गर्नुपर्नेछ त्यो कर्नर, सायद त्यो आर्कभन्दा बाहिर राखेका थिए उनले, त्यही भनिरहेका छन् रेफ्रीले। रिटेक हुनेछ यो कर्नर। आशिष चापागाई अब के यहाँ गोल हुन सक्छ? बराबरी। यो सेट पिस अन्तिम अन्तिम अवसर मध्येको एक हो। हाइबल दिएका छन् आशिषले, तर कोही पनि खेलाडी रहेका छैनन् त्यहाँ। प्रशान्तले रोक्नै पर्नेछ, होइन भने काउन्टरको खतरा। अब लिड गरिरहेका छन् अनि सिसी रुपेश आइपुगेका छन् उनको बाटोमा। तीनजना खेलाडीको बिचबाट पनि यो पास त निकालेका थिए तर सुजनभन्दा केही हेपी रहन पुग्यो, निकै नै टाढा पनि। योगेश, समय अब धेरै छैन। निवास 10 मिनटभन्दा कम समय छ रेगुलर टाइममा, इनफ्याक्ट 8 मिनटभन्दा कम। प्रशान्त के सन्नी पुग्नेछन्? होइन, विश्वास उदास पनि रहेका थिए त्यो क्षेत्रमा। राम्रो, अत्यन्तै राम्रो। हेर्न सक्छौँ बडीलाई जसरी बिचमा ल्याएका थिए गोलकिपर र फरवर्डको डिफेन्डरले, धेरै राम्रो राम्रो हेडर। यसपटक पनि ट्राई गरिरहेका छन् अझै पनि सुसन। सनी पनि आसपासमै छन्, त्यस कारणले गर्दा एपिएफ जति सक्दो समय व्यतीत गर्न चाहनेछ। यहाँ 4-4-2मा पनि स्विच भएको छ टिम। लो ब्लकमा काउन्टर हिट गर्न चाहन्छ। सुसन पुलामी रहेका छन् यहाँ, होल्ड गर्नेछन्। यो त ट्याक्टिक्स नै हो। अब जति सक्दो समय विथ the बल नै राख्न चाहनेछ आर्म पुलिस फोर्सले। मणि लामा गोलकिपर आउनेछन् सरिन, चाँडोभन्दा चाँडो रिलिज गर्नुपर्नेछ उनले पनि। बिल्डअपमा छ ब्याकलाइनबाट खेमराज श्रेष्ठ। रुपेश भर्सेस मणि, बाजी मारेको छ एपिएफले। यस कारणले गर्दा सुजन इफेक्टिभ छन्, किनकि यो लेटलाई जोगाउनको लागि विथ the बल धेरै नै तपाईँसँग समय चाहिन्छ। बिकुले रोक्यो अहिले। प्रशान्त चाँडोभन्दा चाँडो प्रोग्रेसिभ पास उपलब्ध गराउन चाहन्छन् निवास, तर असफल बनाइदिएका छन्। मानबहादुर पनि अब निकै नै अगाडि बढेका छन्। येल्लो कार्ड हुनेछ निवासलाई, उनको फाउल रहेको थियो विभागीय टोलीका खेलाडीमाथि। अनि जेसी अझै पनि लडिरहेका छन् र समय छ, अब त त्यो दरकार पनि छ, लिन सक्छन् समय। यो आवश्यक थिएन, आवश्यक थिएन निवास। अब टाइम पनि वेस्ट हुनेछ र फ्रिकिक पनि छ र पहेँलो कार्ड पनि। हेर्न सक्छौँ निवास सिधै गएका थिए ट्याकल गर्न निवास फुयाल। येल्लो कार्ड उनलाई।
मणि लामा, यो सेट पिस सिनारीहरू हामीले धेरै पटक देखेका छौँ र उनले धेरै समय कन्भर्जन पनि गरेका छन्। मणि लामा डाइरेक्ट गएका थिए, कसैको टच पनि एक्सपेक्ट गर्न सक्थे उनले, तर रुपेश क्याप्टेन बाधक बनेका छन् त्यहाँ पनि। बिकु राई लेफ्ट फ्ल्याङ्कमा बल चाँडोभन्दा चाँडो दिन भन्दै थिए क्षितिजले। आशिष, समय छ, स्पेस पनि छ लेफ्ट विङ्गरलाई, कहाँसम्म पुग्न सक्नेछन् क्षितिजले फरक कुरा। गएका छन् बक्सभित्र, सनी व्यञ्जनकारसम्म पुग्ने छैन यो बल, किनकि अञ्चल श्रेष्ठले जम्प लिएका छन् र राम्रो कलेक्सन टल गोलकिपरबाट। रेगुलर टाइममा 5 मिनटभन्दा कम समय छ अब। प्रशान्त, यो राम्रो कम्बिनेसन, कम्युनिकेट राम्रो गरे सुसनले उनीसँग। पछाडि छन् प्रशान्त, यहाँ आशिष, राम्रो बल, अत्यन्तै राम्रो स्थानमा क्षितिज आफ्नो लागि बनाइरहेका थिए त्यो नेचुरल एङ्गल। मणि लामा क्लियर गर्नेछन् अब हरि कार्की पनि साथ दिँदै, तर हाइलाइन खेलिरहेको छ, एउटा जोखिम त लिइरहेको छ ब्याकलाइन ब्याक थ्रीबाट पनि। प्रशान्तले कन्ट्रोल गर्न सकेनन् हरि कार्की, तर रुपेश बिचमा इन्टरभेन गर्दै यो प्यासेज अफ प्लेलाई। क्षितिज छन् यहाँ, फर्स्ट टाइम ब्लक गर्दै प्रदीप लामा। सेकेन्ड हाफ धेरै नै सुधार गर्यो फ्रेन्ड्सले फर्स्ट हाफको तुलनामा, तर त्यो जुन चान्सेस बनेको थियो दुई पटक मिस, त्यसले गर्दा धेरै ठुलो समस्या उत्पन्न हुन सक्छ उनीहरूलाई। खेमराज निकै नै टाढा पुगिसकेका छन्, यो क्रस पनि उनीबाट, तर कोही पनि खेलाडी छैन। लङ रेन्जरको लागि रुपेशलाई चान्स, भलीमा नै अटेम्प्ट गरिरहेका थिए उनी, सिधा ब्लक उनकै अगाडि मणिबाट। क्षितिज, निराशा, अत्यधिक चरम निराशा यो फ्रेन्ड्सको। लुज पासेस, मिस पासेस यो अन्तिम अन्तिम समयमा र दिपेश धिमाल सलिड पर्फर्मेन्स आज पनि देखिरहेका छौँ स्क्रिनमा सेन्टर ब्याकलाई। एपिएफका नम्बर 4 अञ्चल श्रेष्ठ सबै लिँदैछन्, किनकि एपिएफ त त्यही चाहन्छ पनि। बुद्धिमान र बिचमा हेर्न सक्छ त्यो मिडफिल्डर आयो हरि, बुद्धिमान र मणिको। यहाँ पनि अगाडि जान सक्छन् सनी, थोरै आफूलाई वाइड स्पेसमा ल्याउनु पर्नेछ जहाँ आएका छन् अब योगेश गुरुङ। निवास फुयाल बुक भइसकेका छन्, तर पनि यो फ्रिकिक जिते उनले। के अवसर सिर्जना गरिरहेको छ, सेट पिस चान्स बनाइरहेको छ अन्तिम अन्तिम समयमा फ्रेन्च क्लब कुपन्डोलले। खेमराज श्रेष्ठ यो सेट पिसमा आज उनकै ओन गोल अहिलेसम्म निर्णायक भइरहेको छ, उनले नै केही अब प्रड्युस गर्नुपर्नेछ यहाँ, केही त चाहिएको छ, के त्यो गर्न सक्छन् उनी, के हिरो बन्न सक्छन् फ्रेन्च क्लब कुपन्डोलको लागि? एउटा मोमेन्ट अफ म्याजिक पर्खाइ त्यसैको छ। फ्रन्टम्यान तीनजना खेलाडीहरू छन् फ्रन्ट वालमा, खेमराज श्रेष्ठ गएका छन्, ओ डिफ्लेक्सन पनि रहेको थियो, त्यति धेरै टाढा पनि थिएन यो। यस कारणले गर्दा त्यो खेमराजको शक्तिशाली प्रहारहरू सेट पिसमा जहिले पनि राम्रो हुने गर्छ। कर्नर पनि हुनेछ र खेमराज निकै नै पावरफुल गएका थिए, पावरफुल स्ट्राइकर हुन् बलमा। सेन्टर डिफेन्डर निवास टार्गेटको हुनेछन् यस कर्नरमा। सेट पिस अर्को एउटा, त्यो डिफ्लेक्सन धेरै टाढा थिएन, त्यहाँ अर्को एउटा ओन गोल हुन सक्थ्यो एपिएफको। यो कर्नर नियर पोस्टमा सन आशिष, अझै पनि अर्को एउटा डेलिभरी रहनेछ यहाँ फार एन्डमा, फार पोस्टमा योगेश, त्यसपछि यो भलीमा सट पनि लिएका थिए सुसनले। अर्को कर्नरको लागि अपिल गर्दैछ फ्रेन्ड्स, तर पाउने छैन। यसपटक हुनेछ केवल गोल किक र समय पर्याप्त लिन सक्छ अब एपिएफले। रेगुलर टाइमको लास्ट केही सेकेन्ड्स, त्यसपछि के एडिसनल टाइम पनि रहनेछ, कति मिनट थप गरिनेछ? 4 मिनट छ। यो 4 मिनटले के कहानी लेख्दैछ फ्रेन्ड्सको लागि? योगेश बिचमा आउनेछन् प्रशान्त, तर लङ क्लियरेन्सको लागि गएका थिए मणि लामा। कति पनि चाहँदैनन् एपिएफका खेलाडीहरू बल अन्त बल फ्रेन्ड्सलाई आउनको लागि यहाँ ड्राइभ गर्नेछन्, अझै गर्नेछन् अनिस जीसीले। तत डिस्पोजेस भएका छन्। यसपटक पनि अब फ्रेन्ड्सको लागि एउटा अवसर हुन सक्थ्यो बिल्डअपको। लेफ्ट फ्ल्याङ्कबाट क्षितिज पुग्ने छैनन् कोही पनि त्यहाँ, खुसी छैनन् सुसन। यो सप्लाईबाट क्षितिजको अलिकति हतार गर्न पुगे उनले, आवश्यक पनि रहेको थिएन त्यति धेरै थ्रु बल त्यति चाँडै नै र त्यसमाथि त्यति धेरै टाढा ग्यादरिङ हुन सक्थ्यो उनको टिम, समय लिएको भए उनले। आशिष चापागाई यसपटकको थ्रु बल पनि राम्रो छ सुसनको लागि, बक्सभित्र प्रवेश गरेका छन्, कोही छैनन् आसपासमा, एकजना खेलाडी फारेनमा। आशिष चापागाई सर्ट त्यति राम्रोसँग कन्ट्याक्ट गर्न सकेका छैनन्, डिफ्लेक्ट हुँदै गइरहेको छ बल पनि लाइनमा कन्ट्रोल र दिपेश धिमाल यसपटक कर्नर, अर्को सेट पिस चान्स फ्रेन्ड्स क्लबको पन्डोललाई। खेलले ड्रामा देखाउनेछ यस टिमले। आशिष यो बल यदि सर्ट 100% कन्ट्याक्ट भएको भए बलमा केही बन्न सक्थ्यो अवसरको रूपमा। अर्को एउटा कर्नर, लगातार सेट पिस पाइरहेको छ। सेकेन्ड हाफ त पुरा खेलेको छ फ्रेन्ड्सले नै दबदबा। पोजिसनबाट चान्स क्रिएसनको सवालमा होस्, एपिएफ केही परिवर्तन पनि गर्न चाहनेछ यसपछि। यो कर्नर हेडर रहेको थियो निवास फुयालबाट, तर रुपेशले पनि मिस गर्न पुगे। रुपेश अझै लडिरहेका छन् पेनाल्टी एरियामा। सुजन एकदमै राम्रो कम्पोजर। प्रशान्त लक्ष्म, प्रशान्त एरियल गएका छन् यसपटक भने गोलकिपर अञ्चल श्रेष्ठ। अब पनि धेरै धेरै गाह्रो हुनेछ फ्रेन्ड्सलाई, किनकि परिवर्तन पनि गरिरहेको छ। टाइम वेस्टिङ ट्याक्टिक्स पनि अपनाउन सक्छ यस टिमले। हेर्नेछौँ रिप्लेमा हेडर अपर्च्युनिटी आशिषको लागि क्रिएट गर्ने सोच र परिवर्तन गर्नको लागि टच लाइनमा ल्याइसकेको एकजना खेलाडी राजेन्द्र तामाङले पनि फिर्ता बोलाएका छन् अहिलेको लागि। ठिक छ, यही टिमले नै डिफेन्ड गरोस् भन्ने सोच छ उनको। त्यो सेट पिस डिफेन्सको लागि पठाउन खोजिरहेका थिए अग्ला कदका खेलाडीलाई जो एपिएफको स्क्वाडमा रहेका छन्। विके तामाङ उनलाई पठाउने खोजे, तर त्यो सेट पिसमा गोल भएन। त्यसपछि छोडिदियो उनले पनि। योगेश गएका छन् सेन्टर डिफेन्डर अब स्ट्राइकिङ पोजिसनमा। औ फाउल गर्न पुगेको छ यहाँ फ्रेन्ड्सले। फ्रिकिक एपिएफलाई। अब भने 1 मिनट मात्र बाँकी छ थपिएको समयको पनि। दिपेश धिमाल र त्यसपछि विपन, एपिएफको सलिड डिफेन्स छ। र अन्तत अर्को एकजना खेलाडी परिवर्तन। अब पनि एपिएफले सुरज गुरुङलाई मैदान पठाउने तयारी गरिरहेको छ। बुद्धिमान राई उत्कृष्ट खेले आज उनले, धेरै धेरै राम्रो खेले मिडफिल्डमा।
Substitution for APF Football Club.
आएका छन् सुसन, अग्ला कदका खेलाडी
Buddhiman Rai by jersey number 32, Suraj Gurung.
Susan, Ashish, Manbahadur छन् यहाँ। सुसन, निवास र त्यसपछि भने आशिषसम्म पुगेन यो बल। काउन्टरको खतरा पनि हुनसक्छ, खेमराजले रोकेका छन्, तर हरि कार्की अझै पनि ब्याटल दिँदै। यहाँ पनि फाउल अनि जीसी लडिरहेका छन्। अन्तिमकै सेकेन्ड, थपेको 4 मिनट पनि सकिसकेको छ। जुनसुकै बेला पनि कविन व्यञ्जनकार अन्त्य गर्न सक्छन् अब यस खेलको। यो रहेको थियो फाउल। फाउल त थिएन, जहाँ लडेका थिए त्यस कारणले गर्दा ध्यान आकर्षण भएको थियो। फेरिको माफ गर्नु होला, मेरो गल्ती थियो, फाउल थिएन, राम्रै थियो खेमराजको प्रयास। अन्तिम अवसर, the last chance फ्रेन्ड्सको लागि। के हुनेछ? बक्सभित्र कतिजना छन् तैनात? लङ रेन्जर आउनेछ एउटा, Prashant over the top, crossbar माथिबाट बाहिरिन पुग्यो र यस प्रकार विभागीय टोली आफ्नो पहिलो दिनको पहिलो खेल Extreme Energy Drinks ANFA National League 2026मा जितसहित सुरुवात गरेको छ। फर्स्ट हाफमा खेमराज श्रेष्ठको त्यो आत्मघाती गोल नै आज निर्णायक साबित भएको छ। अनफर्चुनेट इन्सिडेन्ट, अनफर्चुनेट खेमराज श्रेष्ठको लागि दोस्रो आत्मघाती गोल 2 दिनमा लगातार फ्रेन्ड्सका डिफेन्डरको, र त्यही गोल नै निर्णायक भएको छ अन्तत। निकै नै निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक यो दोस्रो हाफ, विशेष गरी फ्रेन्ड्सले धेरै राम्रो खेलेको हो, तर अवसरहरूको सदुपयोग गर्न नसक्दा एकपटक क्षितिजले पाएका थिए उत्कृष्ट अवसर बक्सभित्र, त्यो फिनिस हुन सकेन। ओपन स्पेसबाट रहेका थिए र चान्सहरू मिस गर्यो। सेकेन्ड हाफ धेरै धेरै सुधारिएको प्रदर्शन फ्रेन्ड्सको, तर फर्स्ट हाफमा पनि त्यो एउटा आत्मघाती गोल निर्णायक बनेको छ। फ्रेन्ड्सले सेकेन्ड हाफ र फुल टाइम स्ट्याट्स हो यो। 46% पोजिसन एपिएफको, कर्नर्स धेरै लिएको थियो र सट्स अन टार्गेट हेरौँ, 14 सट्स अटेम्प्ट गर्यो फ्रेन्ड्सले, तर फिनिस भएन। सट्स अन टार्गेट 6वटा सट्स अन टार्गेट रजिस्टर गर्न सफल भयो फ्रेन्ड्स, तर फिनिस भने आज हुन सकेन। 6 पटक सट्स अन टार्गेट एपिएफले पनि रजिस्टर गर्यो, 12 सट्स एपिएफको पक्षमा। प्रतिस्पर्धात्मक खेल र खेमराज श्रेष्ठ उनको लागि अनलक्की मोमेन्ट भन्न सक्छौँ हामी, फिल गर्न सक्छौँ र त्यही गोलले नै 3 अङ्क लिएर गएको छ विभागीय टोली। फ्रेन्ड्स गेम प्लेमा कुनै पनि कमी थिएन, तर बस त्यो फाइनल मोमेन्ट प्रड्युस गर्न कुनै पनि खेलाडीले सकेनन्। राम पुलिस पोस्टको डिफेन्सलाई हामी जति क्रेडिट दिए पनि कम हुनेछ। दिपेश, मानबहादुर, विपनको वाह क्या प्रदर्शन थियो आज। विश्वास उदासले राम्रो गरे, उत्कृष्ट डिफेन्सबाट नै यो लिडलाई कायम राख्न सफल भयो अन्तिमसम्म विभागीय टोली। फुल टाइम स्कोर च्यासल रङ्गशालामा एन्फा नेसनल लिग 2026मा एपिएफ 1 फ्रेन्ड्स क्लब 0। दर्शकवृन्द, यसपछि पोस्ट म्याचमा प्लेयर अफ the म्याचसँगको कुराकानी हुनेछ। म भने आजको लागि कमेन्ट्री बक्सबाट छुटिन चाहनेछु। भोलि हामी फेरि तपाईँसँग सम्पूर्ण खेलको प्रत्यक्ष प्रसारणसहित एमएसएम भिडियो लाइभमा यहाँहरूको सामु उपस्थित हुनेछौँ। तबसम्मको लागि कमेन्ट्री बक्सबाट मलाई बिदा दिनुहोस्। तपाईँ पनि प्लेयर अफ the म्याचसँगको कुराकानी र हाइलाइट्सको लागि पनि हेर्दै गर्नुहोला MSM video live.
Welcome to the post-match presentation of match number 10, which was between APF Club and Friends Club. जसको एन्ड रिजल्ट थियो APF Club 1 भने Friends Club nil. र अब भने पालो भएको छ म्याच मनी डिस्ट्रिब्युट गर्ने। So for the consolation match money, I'd love to distribute the match money. I'd love to call here Raju Kaji Shakya. उहाँ पूर्व राष्ट्र टिमका कप्तान पनि रहनु भइसकेको छ। सो म पहिला उहाँलाई यहाँ निम्ताउन चाहन्छु। र कन्सोलेसन म्याच प्राइज रिसिभ गर्नका लागि म फ्रेन्ड्स टिमका टिम रिप्रेजेन्टेटिभ और टिम म्यानेजरलाई पनि यहाँ निम्ताउन चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई। र अब भने पालो भएको छ विनिङ म्याच मनीको। त्यसका लागि भने म एपिएफ टिमका टिम म्यानेजर तथा रिप्रेजेन्टेटिभलाई विनिङ म्याच मनी रिसिभ गर्न यहाँ बोलाउन चाहन्छु। धेरै धेरै बधाई एपिएफ टिमलाई। They have win their first ever league match of National League 2082 with the score of 1-0. So many, many congratulations to APF once again and the entire team. र अब भने पालो भएको छ player of the match for match number 10, and the player of the match is jersey number 4, Dipesh Dhimal from APF. Congratulations to Dipesh, उहाँको first ever league match for National League 2082 र उहाँ प्लेयर अफ the match पनि हुन सफल हुनुभयो। अब भने पालो भएको छ हाम्रो प्लेयर अफ the म्याचको सोलो फोटोको। सो एउटा सोलो फोटो हाम्रो फ्यान्सहरूको लागि। अब मैले भने यहाँको छोटो केही समय लिन चाहेँ। Player of the match for first ever league match of National League 2082, कस्तो महसुस भइरहेको छ?
अब पहिलो गेमै विन भइरहेछ, यो त अभियसली फिलिङ ग्रेट होइन।
सो मैले चाहिँ एकदम धेरै हुटिङ्सहरू पनि सुनिरहेको छु, भनेपछि यहाँको शुभचिन्तकहरू पनि आउनु भएको रहेछ। अब प्लेयर अफ the match जितिसक्नुभयो, आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you for the support. यहाँ आएर म्याचमा सपोर्ट गरिदिनु भयो, चियर अप गरिदिनु भयो, त्यही भन्न चाहन्छु।
Okay, thank you very much. All the very best future लिग्सको लागि र वान्स अगेन कङ्ग्रेचुलेसन्स। र यति गर्दै we have come to the end of day 5 and this is the end of match number 10, you guys. भोलि भने हाम्रो फिक्सर्सहरू यस प्रकार रहेका छन्। नवजनजागृति युथ क्लब भर्सेस लालीगुराँस एसोसिएसन, जसको म्याच हुँदैछ एन्फामा भने एनआरटी भर्सेस साधोबाटो र मन्याङ मर्स्याङ्दी भर्सेस मच्छिन्द्र हुँदैछ दशरथ रङ्गशालामा। यहाँहरूले हामीलाई लाइभ ग्राउन्डबाट पनि हेर्न सक्नुहुन्छ वा हामी जहिले पनि अभाइलेबल छौँ एमएसएम भिडियोमा। Until then, take care, good night. Free दाइ।